हेलो साथीहरू, सम्पूर्णलाई नमस्ते। मिस्टर शिशिर युट्युब च्यानलमा सम्पूर्णलाई स्वागत छ। म तपाईँहरूको प्रशिक्षक शिशिर रोकाया छेत्री। फेरि पनि मैले नयाँ तपाईँहरूलाई चाहिँ महत्त्वपूर्ण प्रश्नहरू लिएर उपस्थित भइसकेको छु। सो आज हामी अर्को सेट गेम स्काउटलाई परीक्षामा लक्षित एकदमै महत्त्वपूर्ण प्रश्न, पास्ट पेपर पनि सोधेको पास्ट क्वेसनहरूसहित आउन सक्ने सम्भावना बोकेका महत्त्वपूर्ण प्रश्नहरू आजको यस भिडियोमा छलफल गर्नेछौँ। सो च्यानलमा नयाँ थपिनु भएको साथीहरूले कृपया च्यानललाई सब्सक्राइब गरेर पुनः अरू भिडियोलाई चाहिँ सजिलै प्राप्त गर्नुहोला। अब ढिलो नगरिकन हामी आजको क्वेसनतर्फ लागौँ। तपाईँहरूले क्वेसनको प्याटर्नहरू बुझिसक्नु भएको छ। आजको क्वेसन नम्बर 1 अथवा फर्स्ट क्वेसन रहेको छ। यो चाहिँ तपाईँहरूलाई यो मैले चाहिँ आन्तरिक क्लास मैले पढाउँदै गर्दा विभिन्न कक्षाहरूमा चाहिँ मैले सेट गराएको, मैले लिँदै गरेका इक्जामहरू पनि हुन् र यो परीक्षाको हिसाबले तपाईँहरू सम्पूर्ण परीक्षार्थीलाई चाहिँ धेरै महत्त्वपूर्ण हुने प्रश्नहरू पनि हुन् है, धेरै महत्त्वपूर्ण रहेका छन् यस्ता प्रश्नहरू। सो तपाईँहरूले चाहिँ टिपोट गर्दै जानुहोला। यो चाहिँ टिपोट गरेर नोट बनाएर पढ्नुभयो भने धेरै सजिलो हुनेछ, परीक्षामा हेल्पफुल हुनेछ। पहिलो प्रश्न रहेको छ, गोसाइकुण्ड र वरिपरिका तालहरूलाई कहिले अन्तर्राष्ट्रिय महत्त्वको रूपमा सिमसारमा सूचीकृत गरी राखिएको थियो? पहिलो प्रश्न, गोसाइकुण्ड र वरिपरिका तालहरूलाई कहिले अन्तर्राष्ट्रिय महत्त्वको रूपमा सिमसारको सूचीमा राखिएको थियो? मैले त्यतिखेर अप्सन दिएको थिएँ। क सन् 2017, ख सन् 2008, ग सन् 2003, घ सन् 2007। यहाँ चाहिँ यो पिडिएफ बनिसकेको हुनाले चाहिँ यसमा चाहिँ अलरेडी एन्सर तपाईँ देख्न सक्नुहुन्छ, तर हामी यसमा अलिकति थप विस्तृत छलफल पनि गर्नेछौँ। यसको सही उत्तर हो यो चारवटा अप्सनमध्ये चाहिँ सन् 2007 हो। गोसाइकुण्ड र त्यसको वरिपरिको तालहरूलाई चाहिँ यो चाहिँ सिमसारमा सूचीकृत गरेको चाहिँ अन्तर्राष्ट्रिय महत्त्वको सिमसारमा सूचीकृत गरेको चाहिँ सन् 2007 हो भने अब यो गोसाइकुण्ड चाहिँ गोसाइकुण्ड कहाँ पर्छ भनेर सोधिन सक्छ, कहिलेकाहीँ कुन जिल्लामा अवस्थित छ भनेर सोध्छ। तपाईँलाई त्यो सोधेको खण्डमा चाहिँ यो चाहिँ रसुवा जिल्ला, गोसाइकुण्ड रसुवा जिल्लामा पर्ने गर्दछ भने कुन प्रदेशमा पर्छ भनेर सोध्न सक्छ। यो जिल्ला भइहाल्यो, कुन प्रदेश भन्न सक्छ, प्रदेश भनेर सोध्न सक्छ। प्रदेश भनेको खण्डमा तपाईँले के बुझ्नु होला, यो चाहिँ बागमती प्रदेशमा पर्ने गर्दछ है, बागमती प्रदेशमा पर्ने गर्दछ भने तपाईँलाई चाहिँ फेरि सोध्न सक्छ। अब यसको क्षेत्रफल कति छ भनेर सोध्न सक्छ, अर्थात् यो तपाईँले यहाँ बुझिसक्नुभयो सन् 2007 सेप्टेम्बर 23 तारिक, सेप्टेम्बर 23मा चाहिँ के गरेको त यो चाहिँ सिमसारमा सूचीकृत गरिएको। अर्को प्रश्न तपाईँहरूले चाहिँ यसैमा फेरि जोडेर के पनि सोध्न सक्छ त भन्दाखेरि चाहिँ अब यसलाई चाहिँ यसको कुल क्षेत्रफल कति छ त, गोसाइकुण्ड र वरिपरिको तालको चाहिँ जुन सिमसारमा सूचीकृत गरेको मात्र क्षेत्रफल कति छ भनेर सोध्न सक्छ। त्यो सोधेको खण्डमा तपाईँले के बुझ्नु होला भने 10.30 वर्ग किलोमिटर है, स्क्वायर केएम, 10.30 वर्ग किलोमिटर क्षेत्रफल चाहिँ गोसाइकुण्ड र त्यसको वरिपरिको तालले चाहिँ यो हामी चाहिँ सिमसारमा सूचीकृत गरेको क्षेत्रफल रहेछ भनेर चाहिँ बुझ्नु होला। जिल्ला रसुवामा पर्दो रहेछ, प्रदेश बागमती प्रदेशमा, क्षेत्रफल 10.30 वर्ग किलोमिटर। यो चाहिँ सूचीकृत गरेको मिति सन् 2007 सेप्टेम्बर 23 तारिक। अब यसको चाहिँ यो गोसाइकुण्ड र वरिपरिको तालको चाहिँ संरक्षणको जिम्मेवारी कसलाई दिएको छ त भन्दाखेरि चाहिँ कुन निकुञ्जलाई कुन आरक्षणलाई चाहिँ दिएको होला त भन्दाखेरि चाहिँ यसको संरक्षण गर्ने जिम्मेवारी चाहिँ यो सबै चाहिँ लामटाङ राष्ट्रिय निकुञ्जलाई दिएको छ है। लामटाङ राष्ट्रिय निकुञ्जलाई, लामटाङ रानी लेख्नु होला, राष्ट्रिय निकुञ्ज, लामटाङ राष्ट्रिय निकुञ्जलाई के गरेको छ त गोसाइकुण्डको सम्पूर्ण जिम्मेवारी चाहिँ दिएको छ। सो अब ढिला नगरी अर्को दोस्रो प्रश्नतर्फ लागौँ। दोस्रो नम्बरको प्रश्न यस प्रकार रहेको छ, गस्तीलाई प्रभावकारी बनाउन दिनुपर्ने कुरा के हो? के कुराले चाहिँ गस्तीलाई चाहिँ थप प्रभावकारी बनाउँछ भनेको छ। क समय, ख क्षेत्र, ग सुरक्षा, घ माथिका सबै। अब हेर्नुहोस् है, परीक्षामा यस्तो प्रश्न पक्कै पनि दुई चारवटा सोधिराखेको हुन्छ। तपाईँले प्रश्न छल यो चाहिँ गर्दाखेरि चाहिँ के हो त, बहुवैकल्पिक अप्सन मैले भन्दै आएको छु, के हो चाहिँ भन्दाखेरि चाहिँ दिएका अप्सनहरूमध्ये चाहिँ उत्कृष्ट अप्सनहरू चाहिँ छान्ने, उत्कृष्ट विकल्पहरूलाई चाहिँ छान्ने। अब गस्तीको सधैँ गस्ती एउटै प्रकारको हुँदैन, गस्ती समय स्थान परिस्थितिले चाहिँ हामी फरक फरक गस्ती गर्ने गर्दछौँ है। अब गस्तीलाई चाहिँ प्रभावकारी बनाउन, थप इफेक्टिभ बनाउनको लागि चाहिँ के के कुरालाई हामीले चाहिँ फोकस गर्नुपर्छ त, एउटा गस्ती टोलीले फोकस गर्नुपर्ने कुराहरू के के हो भन्दाखेरि चाहिँ समयको ख्याल गर्नुपर्यो, समयमा प्रस्थान गर्ने कुराहरू त्यो ख्याल गर्नुपर्यो। तपाईँहरूलाई मैले धेरै क्लासमा पनि पढाइसकेको छु, गस्तीमा चाहिँ हामीले चाहिँ समयमा प्रस्थान गर्नुपर्छ अथवा चाहिँ जानुभन्दा पूर्व 1 घन्टा अगाडि चाहिँ आएर बस्नुपर्छ भन्ने कुराहरू मैले पढाइसकेको छु। समय पाबन्दीको ख्याल गर्नुपर्छ। सो यो महत्त्वपूर्ण एउटा कुरा हो, ख्याल गर्नुपर्ने कुराहरू। अर्को क्षेत्र, हामी कुन ठाउँमा चाहिँ गस्ती गर्न गइराखेका छौँ त, त्यो क्षेत्र चाहिँ निर्धारण गरेको हुनु पर्यो है। अर्को सुरक्षा, हामीले के चाहिँ सुरक्षा अपनाउँछौँ त, टिम मेम्बरको कुराहरू हुनसक्छ, कोअर्डिनेसनको कुराहरू हुनसक्छ, ती साथीहरूको सबैको चाहिँ हामीले चाहिँ एउटा कोअर्डिनेसनको कुराहरू गरेका थियौँ। हो, यो गस्तीमा चाहिँ ध्यान दिनुपर्ने कुराहरू है। अर्को भनेको चाहिँ सुरक्षा सामग्रीहरूको कुराहरू, जोहोको कुराहरू गरेको, जस्तै फर्स्ट एड किट बक्स होला, त्यसपछि हेलमेट, चेस्ट गार्डहरूका कुराहरू हो, यी सबै आवश्यक पर्ने सामग्री हुन्। हो, यसरी चाहिँ समय, क्षेत्र र सुरक्षा तिनटै के त ससुछे भनेर तपाईँले पढ्न सक्नुहुन्छ है। ससुछे भनेको चाहिँ त्यही समय, सुरक्षा र क्षेत्र तिनटै के हुन्छ त यो गस्तीलाई चाहिँ प्रभावकारी बनाउने चाहिँ एउटा फ्याक्टर हो, एउटा तत्त्व हो। सो यस तिनटै अप्सनलाई चाहिँ पिकअप गर्ने, यो चाहिँ सेटिस्फाई गर्ने अप्सन कुन रहेको छ त माथिका सबै भन्ने। यतिखेर हामी माथिका सबै टिक लगाउँछौँ। अर्को तपाईँलाई चाहिँ गस्तीसँग जोडेर चाहिँ परीक्षामा प्रश्न सधैँ सोधिराख्ने प्रश्न हो, के सोध्न सक्छ त सबैभन्दा बढी चाहिँ नेपालमा कुन प्रकारको गस्ती गरिन्छ भनेर सोध्न सक्छ। सबैभन्दा धेरै नेपाल आफैमा पनि भूगोलको कठिनाइको हिसाबले चाहिँ के छ त अलिकति कठिन छ भूगोल पनि। अब तराई थोरै भाग चाहिँ प्लेन छ, त्यसै गरी पहाड होइन, हिमाल आउन थाल्छ, त्यो भएको हुनाले चाहिँ एउटै फ्रेजाइल छ एकदमै। अलिकति हाम्रो चाहिँ भूगोल अलिकति के छ त अलिकति फरक फरक छ, एकदमै अलिकति विकटिलो खालको छ। अब यसमा चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ हामी सबैभन्दा बढी चाहिँ पैदल गस्ती गर्छौँ है। तपाईँले चाहिँ सोध्न सक्छ साधनको हिसाबले सबैभन्दा बढी कुन गर्न सकिन्छ भनेर सोध्न सक्छ। साधनको हिसाबले हामी चार प्रकारको गस्ती मान्ने गर्दछौँ। साधन प्रयोग गरेर साधनको हिसाबले हामी चार प्रकारको गस्तीलाई बाँड्न सक्छौँ है। गस्ती कति प्रकारको हुन्छ भन्दाखेरि चाहिँ त्यसको आधार हुन पर्यो नि, के को चाहिँ आधारमा चाहिँ गस्ती भनेको त परीक्षार्थी प्रश्न बनाउने त्यो पेपर बनाउनेले पनि जानेको हुन्छ होइन। त्यो चाहिँ के को आधारमा चाहिँ हामीले गस्ती गर्दैछौँ भन्ने कुराले फरक पार्छ। तराईमा गरिने गस्ती र हिमालमा अथवा पहाडमा गरिने गस्ती एउटै हुँदैन, त्यो फरक फरक हुन जान्छ। जस्तै हामीले चाहिँ पहाडमा गस्ती गर्दै गऱ्यौँ भने हामीले त्यहाँ चाहिँ तपाईँले चाहिँ यो जिप, भ्यान, कारहरू खोजेर त्यहाँ सम्भवै हुँदैन, त्यहाँ हामीले चाहिँ गर्नुपर्ने पैदल गस्ती नै हो। तर तपाईँले चाहिँ त्यही तराईमा गर्नुभयो भने त्यहाँ चाहिँ साइकल, मोटरसाइकल, जिपहरू होइन ती चाहिँ प्रयोग गर्न सकियो। सो तराईमा गरिने गस्ती र पहाडमा गरिने गस्ती फरक हुन्छ त्यो साधनको हिसाबले। अब हामी के गर्छौँ त भन्दाखेरि चाहिँ सबैभन्दा बढी पैदल कुन गस्ती गरिँदो रहेछ, सबैभन्दा बढी चाहिँ कुन गस्ती गरिँदो रहेछ त भन्दाखेरि साधनको हिसाबले पैदल गस्ती गर्छौँ। अर्को भनेको चाहिँ पहाड र हिमाली क्षेत्रमा सबैभन्दा बढी कुन प्रकारको गस्ती गरिन्छ भन्यो भने त्यो पनि पैदल गस्ती हो। साधनको हिसाबले चाहिँ चार प्रकारको र सामान्यत भनेर सोध्यो, सामान्यत हामी चाहिँ गस्तीलाई 8 भागमा बाँड्न सक्छौँ। र समयको हिसाबले चाहिँ सोध्यो भने समयको हिसाबले हामी 3 भागको बाँड्न सक्छौँ, 3 प्रकारको, बिहान, दिउँसो र बेलुका, यसरी चाहिँ गस्ती गर्ने गर्छौँ। अब यो कुराहरू आइहाल्यो। अब प्रश्न नम्बर 3 तर्फ जाउँ। 3 नम्बरको प्रश्न यस प्रकार रहेको छ, सन् 1976मा हालको शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज कुन नामले चाहिँ स्थापना र व्यवस्थापन गरिएको थियो? अहिलेको जुन शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज रहेको छ, यो शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जलाई चाहिँ 1976मा चाहिँ के नामले चाहिँ सुरुवात गरिएको थियो त भनेर सोधेको छ। क शिवपुरी वन्यजन्तु आरक्षण, ख शिवपुरी जलाधार संरक्षण क्षेत्र, ग शिवपुरी राष्ट्रिय निकुञ्ज, घ नागार्जुन संरक्षण क्षेत्र। 1976मा, सन् 1976मा चाहिँ यसलाई शिवपुरी जलाधार संरक्षण क्षेत्र भनेर चाहिँ स्थापना गरिएको थियो। शिवपुरी वाटरसेड कन्जर्भेसन एरिया थियो यतिखेर है, शिवपुरी वाटरसेड कन्जर्भेसन एरिया थियो। सो ख is the right answer. यो क्वेसनहरू चाहिँ टिपोट गर्दै जानु होला, धेरै महत्त्वपूर्ण क्वेसनहरू छ। एउटै क्वेसनबाट मैले 3-4वटा थप क्वेसन र एन्सर भनिदिएको छु, परीक्षाको हिसाबले एकदमै महत्त्वपूर्ण हुन जान्छ। भिडियोलाई चाहिँ स्किप नगरेर अन्तिमसम्म हेर्दै जानु होला। प्रश्न नम्बर 4 यो सोधिसकेको प्रश्न है, यो वन रक्षकलाई पनि सोधेको छ, गेम स्काउटलाई पनि सोधिसकेको प्रश्न। वन स्रोत सर्वेक्षण भन्नाले के बुझिन्छ? अर्थात् यो भनेको चाहिँ फरेस्ट इन्भेन्ट्री भन्छ यसलाई। कहिलेकाहीँ तपाईँलाई चाहिँ अङ्ग्रेजी शब्दबाट पनि सोध्न सक्छ, फरेस्ट इन्भेन्ट्री है। अब क्लास लिनुभएको साथीहरूले त बुझ्नु भएको होला, अब नलिन भ्याउनु भएको साथीलाई ठिकै छ, यो चाहिँ तपाईँले पढ्नु होला। फरेस्ट इन्भेन्ट्री भनेको चाहिँ त्यही वन स्रोत सर्वेक्षण हो। यो भनेको चाहिँ के हो त खासमा भन्यो भने अप्सनहरू पहिला, क वनमा रुखहरू गणना गर्ने, ख वन क्षेत्रभित्र वनस्पति तथा वन पैदावारको नापजाँच र लेखाजोखा गर्ने, ग वन्यजन्तुको सङ्ख्या गर्ने, त्यसपछि घ काठ तस्करको नियन्त्रण गर्ने। यसको सही उत्तर हुन जान्छ। अब यसको सही एन्सर हो ख वन क्षेत्रभित्र वनस्पति तथा वन पैदावारको नापजाँच गर्ने र लेखाजोखा गर्ने। अब हेर्नुहोस् है, यहाँ तपाईँले चाहिँ यो अप्सन चारवटा अप्सन हेर्दै गर्दाखेरि यहाँ चाहिँ तपाईँलाई चाहिँ उदाहरणको लागि मान्नुहोस् कुनै पनि एन्सर आउँदैन, यो प्रश्न पहिलोचोटि देख्नुभयो, थाहा पहिलोचोटि भयो, यो प्रश्न सोधिसकेको छ, कर्णालीमा पनि सोधेको थियो। अब यो सोधेको खण्डमा चाहिँ तपाईँहरूलाई चाहिँ एन्सर थाहा भएन भने यो चारवटा विकल्प सुरुमा पढ्नुहुन्छ, तपाईँलाई चाहिँ अलिकति बढी इन्फर्मेसन दिने खालको कुन लाग्छ, थोरै बढी सूचनाहरू चाहिँ यो चारवटा विकल्पमध्ये कसले दिन्छ त? अब चाहिँ वनमा चाहिँ रुखहरू गणना गर्ने वन स्रोत सर्वेक्षणको नर्मल एउटा हुनसक्छ, इमेजिन गर्नुहोस्। अर्को भनेको चाहिँ वन क्षेत्रभित्र वनस्पतिको कुराहरू र वन पैदावारको नापजाँच पनि गर्ने र लेखाजोखा पनि गर्ने, यसले पनि तथ्याङ्क झन् खुलाइदियो। वन्यजन्तुको सङ्ख्या मात्रै काउन्ट गर्ने भनेको छ गले, र अर्को चाहिँ काठ तस्करको नियन्त्रण गर्ने भनेको छ। यो मध्ये चाहिँ अलिकति बढी चाहिँ एन्सर खुलाइदिएको अप्सन बनाइदिएको कुन छ त? वन क्षेत्रभित्र वनस्पति तथा वन पैदावारको नापजाँच र लेखाजोखा गर्ने हो। यो नै के हो त? वन स्रोत सर्वेक्षण हो। यसको मुख्य हामी चाहिँ फरेस्ट इन्भेन्ट्री भनेको पनि यसलाई नै मान्ने गर्दछौँ है। फरेस्ट इन्भेन्ट्री भनेको चाहिँ वन क्षेत्रभित्र चाहिँ वनस्पतिको स्थिति के छ, तिनीहरूको मोटाइ कति छ है, तिनीहरूको चाहिँ रुखहरू कति छन्, लाथ्राहरू कति छन्, पोलहरू कति छन्, बिरुवाहरू कति छन्, हामीले त्यसको काउन्टिङ गर्छौँ। त्यो काउन्टिङ गर्दाखेरि चाहिँ के गर्छौँ त, एउटा चाहिँ परिधिभित्र सुरुमा 500 मिटरको परिधिभित्र चाहिँ 500 मिटर अथवा 20 बाई 25 भित्र 20 इन्टु 20 बाई 25 भित्र चाहिँ कति रुखहरू पर्छन् त त्यो काउन्टिङ गर्छौँ। कुनै एउटा सेन्टर पोइन्टबाट तपाईँले चाहिँ त्यो हामीले टेपले नाप्छौँ। त्यसपछि गएर तपाईँ चाहिँ 100 मिटरभित्र पर्ने, 100 मिटर पर्ने जस्तै 500 मिटर पर्ने चाहिँ हामीले रुखहरू लिन्छौँ। त्यसपछि 100 मिटरभित्र पर्ने पोलहरू लिन्छौँ। त्यो 10 बाई 10, 10को स्क्वायर हुन जान्छ। 10 बाई 10 100 मिटरको भनेको 100 मिटरभित्र अब यो पोलहरू कति पर्छन् त्यो हेर्छौँ, त्यसको मापन गर्छौँ, त्यसको गोलाइ कति छ, उचाइ कति छ त्यो मापन गर्छौँ। त्यसपछि चाहिँ हामी 25 मिटरभित्रको लिन्छौँ, 5 बाई 5को, 5 बाई 5 मिटरको भित्र हामी के लिन्छौँ त लाथ्राहरू, स्याप्लिङहरू, त्यो लाथ्राहरू चाहिँ कति छन् त त्यसको इभ्यालुएट गर्छौँ। र एक मिटरभित्रको चाहिँ 1 इन्टु 1 बाई 1 मिटरभित्र हामी के गर्छौँ त ससाना बिरुवाहरू कति छन् त्यो काउन्टिङ गरेर लेख्ने हो। यो सबै काउन्टिङ गर्दाखेरि त्यो नापजाँच पनि भयो, त्यसका लेखाजोखा पनि भयो नि होइन, कति छन् भन्ने कुराहरू पनि पत्ता लाग्यो। त्यसै अर्को चाहिँ गोलाइ कति छ रुखको, उचाइ कति छ भन्ने कुराहरू पनि हेर्ने गरिन्छ। हो, यो तथ्याङ्क चाहिँ केले दिन्छ त भन्दाखेरि चाहिँ वन स्रोत सर्वेक्षणले दिने गर्दछ। पास्टमा सोधिसकेको प्रश्न हो, अलिकति भिडियो लामो हुनसक्छ, तपाईँले चाहिँ जसले चाहिँ पेसेन्ट अलिकति धैर्यता गरेर चाहिँ पढ्यो, इन्फर्मेटिभ भिडियोहरू चाहिँ हेऱ्यो, त्यसैले यो अलिकति बुझ्ने है, तपाईँले चाहिँ यो स्किप नगरेर जानु होला। अब मैले अर्कोतर्फ गएँ। वन स्रोत सर्वेक्षण भनेको बुझिसक्नुभयो तपाईँहरूले। रुख हामी 500 मिटरको वरिपरिको परिधिभित्र नाप्दो रहेछौँ, 100 मिटरभित्र चाहिँ हामी चाहिँ पोलहरू नाप्दो रहेछौँ। यो पोलहरू, यो ट्रीहरू है, 500 मिटरको ट्री, 100 मिटरको पोल, 25 मिटरभित्र हामी लाथ्रा, स्याप्लिङ भन्छ, लाथ्रा र 1 मिटरभित्रको बिरुवा है, प्लान्टहरू अथवा बिरुवाहरू, ससाना PLANT plant अथवा बिरुवा सम्झिनु होला। यसरी चाहिँ हामी वन स्रोत सर्वेक्षण अन्तर्गतै यसरी गर्ने गर्दछौँ। अब अर्को प्रश्न, प्रश्न नम्बर 5 यस प्रकार रहेको छ, तलका मध्ये नेपालको कुन संरक्षित क्षेत्रमा बाघ पाइने गर्दछ अथवा बाघ पाइन्छ? क चितवन राष्ट्रिय निकुञ्ज, ख बर्दिया राष्ट्रिय निकुञ्ज, ग शुक्लाफाटा राष्ट्रिय निकुञ्ज, घ माथिका सबै। यहाँ दिएका अप्सनहरूमध्ये हेर्नुभयो भने चाहिँ कुन संरक्षित क्षेत्रमा बाघ पाइन्छ भनेको छ। यो दिएका तिनैवटा अप्सनमा चाहिँ के छ त बाघ पाउने गर्दछ। सो अप्सन घ is the right answer. नेपालको 5वटा संरक्षित क्षेत्रमा बाघ पाउँछ, तपाईँले पढिसक्नु भएको छ। हिजो मैले योभन्दा अगाडिको भिडियोमा पनि बाघको बारेमा डिटेल कुराहरू गरिसकेको छु। नहेर्नु भएको साथीहरूले हिजोको भिडियो पनि स्किप नगर्नु होला है, धेरै इम्पोर्टेन्ट छ हिजोको र आजको। यसमा चाहिँ हामी बाघलाई चाहिँ के भन्छौँ त T into 2 double times बाघ काउन्टिङ गणना गर्नको लागि चाहिँ एउटा यो नियम हो। बाघ गणना चाहिँ नेपालमा अहिले चाहिँ 355वटा बाघको सङ्ख्या रहेको छ। बाघ गणना हामी कति 4-4 वर्षमा गणना गर्ने गर्दछौँ। पहिला 5-5 वर्षमा गर्ने गरिन्थ्यो भने अहिले 4-4 वर्षमा गर्ने गर्दछौँ। बाघको सङ्ख्या 355 पुर्याउने लक्ष्य लिँदाखेरि चाहिँ उद्देश्य त्यो चाहिँ अहिले चाहिँ 355 काउन्टिङ गर्दाखेरि भएको छ भने यो चाहिँ कति पुर्याउने लक्ष्य लिएको त बाघ भन्दाखेरि चाहिँ 121बाट कति पुर्याउने लक्ष्य लियो, 250 पुर्याउने लक्ष्य लिएको थियो। ख्याल गर्नुहोस् है, हेर्नुहोस् त कति धेरै इन्फर्मेसन आउँछ। 121 थियो कति सालमा भन्दाखेरि 2009मा। 2009मा कति थियो त 121 थियो भने 250 पुर्याउँछौँ भनेर चाहिँ माधव कुमार नेपालले चाहिँ विश्व मञ्चमा रुसमा जारी गरिएको, रुसको पिटर्सबर्गमा चाहिँ जारी गरिएको सम्मेलनमा हामी बाघको सङ्ख्या 250 पुर्याउँछौँ नेपालमा भनेर चाहिँ एउटा प्रतिबद्धता जाहेर गर्नुभयो। तर गणना गर्दाखेरि 350 पुग्यो। हो, यसलाई चाहिँ एउटा बाघ सम्बन्धी चाहिँ बुझ्नु होला। बाघहरूको कुराहरू गर्दै गर्दा अर्को चाहिँ तपाईँहरूलाई चाहिँ अर्को के पनि भन्न सक्छ त भन्दाखेरि चाहिँ तपाईँहरूलाई सबभन्दा धेरै बाघ भएको संरक्षित क्षेत्र कुन हो भन्न सक्छ? चितवन रहेको छ, ख्याल गर्नु होला। तर तपाईँलाई चाहिँ चितवन के हो त भन्दाखेरि चाहिँ तपाईँलाई एउटा प्रश्न फेरि यसैमा थप जानकारी दिएँ मैले। बाघको जनघनत्व बढी भएको, डेन्सिटी बढी भएको चाहिँ संरक्षित क्षेत्र कुन हो भन्न सक्छ? आखिर यो 5वटा भित्र कुनै हो। तर के हो त भन्दाखेरि बाघ चाहिँ एउटा एक वर्ग माने उदाहरणको लागि 1 किलोमिटरमा, 1 स्क्वायर किलोमिटरमा बाघको सङ्ख्या कति पाउँछ भन्ने कुराहरूलाई चाहिँ त्यो हामी जनघनत्व भन्छौँ, डेन्सिटी कति छ त भन्छौँ। 1 किलोमिटरमा बाघको सङ्ख्या कति छ भन्ने कुराहरू सङ्ख्याको हिसाबले धेरै चितवनमा पाइए तापनि कुल बाघ पाउने क्षेत्रफल कति छ, त्यो क्षेत्रफलभित्र पनि बाघले चाहिँ 1 किलोमिटरमा चाहिँ कति बाघ पाउँदो रहेछ त काउन्टिङ गर्दाखेरि, जस्तै कुनै 1 किलोमिटरमा 10वटा पाउला, कुनैमा चाहिँ 5वटा पाउला है। चितवनमा चाहिँ कुनै टोटल एरिया काउन्टिङ गर्दाखेरि चाहिँ धेरै भए तापनि जस्तै 1 किलोमिटरभित्र परिधिभित्र हेर्ने हो भने 5वटा मात्रै बाघ पाउन सक्छ। त्यही तपाईँले चाहिँ बर्दियामा काउन्टिङ गर्दाखेरि थोरै एरियाभित्र धेरै बाघ देख्न सकिन्छ अथवा 10वटा देख्न सकिन्छ। यसलाई बाघ घनत्व भन्छ। यसको हिसाबले हेर्नुभयो भने तपाईँ चाहिँ बाघको लागि प्रसिद्ध भन्नुहोस् अथवा चाहिँ बाघ जनघनत्व बढी भनेको चाहिँ बर्दिया राष्ट्रिय निकुञ्ज सम्झिनु होला है। सो यसको हामीले प्रश्न के थियो, कुन संरक्षित क्षेत्रमा बाघ पाइन्छ भनेको थियो चितवन, बर्दिया, शुक्लाफाटा, यी तिनटैमा पाउने भएको हुनाले चाहिँ माथिका सबै उत्तर चाहिँ बेस्ट हुन गयो। सो घ is the right answer. अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 6, पहाडी हिमाली भेगमा निकुञ्ज र आरक्षणमा धेरै दिनका लागि गस्ती जाँदा कस्तो तयारीका साथ जानुपर्छ? अब लामो समयसम्म गस्ती जाँदाखेरि के के गर्नुपर्छ भन्ने कुरा छ। क सुरक्षाकर्मी, ख प्रशस्त खानेकुराहरू, ग ओढ्ने ओछ्याउने सामानहरूको जोहो गर्ने, घ माथिका सबै। एकदमै परीक्षामा लक्षित प्रश्नहरू थिए साथीहरू। यसको सही उत्तर हो पहाडी तथा हिमाली भेगमा चाहिँ लामो दिनका लागि, लामो समयको लागि गस्तीमा जाँदैछ भने त्यहाँ सुरक्षाकर्मीको पनि व्यवस्था गर्नु पर्यो, प्रशस्त खानेकुराहरू लिएर जानु पर्यो, ओढ्ने ओछ्याउनेको व्यवस्था हुनु पर्यो। सो माथिका सबै is the right answer है। अब यो चाहिँ के हुन्छ त भन्दाखेरि गस्ती गर्दै जाँदै गर्दाखेरि एउटा सोध्न सक्छ तपाईँहरूलाई, फेरि गस्तीमा के गर्न हुँदैन भन्न सक्छ, एक्लै नजाने, गस्तीमा एक्लै जान हुँदैन, के गर्न हुँदैन भनेर सोध्न सक्छ, एक्लै जान हुँदैन। तपाईँलाई अर्को अप्सन बनाउन सक्छ तपाईँलाई चाहिँ गस्तीमा चाहिँ पूर्व तयारी गर्नुपर्ने कुराहरू हो। पहिलो काम के हो त भन्न सक्छ। पहिलो काम गस्तीको भनेको चाहिँ योजना बनाउनु हो, योजना बनाउनु है, योजना तयार गर्नु अथवा योजना बनाउनु सम्झिनुहोस् तपाईँ, तयार पार्नु बनाउनु एउटै कुराहरू, योजना बनाउनु, प्लान बनाउने नि सुरुमा कुन ठाउँमा हामी गस्ती गर्दैछौँ त, गस्तीको उद्देश्य के हो, कतिजना टोलीका सदस्यहरू राख्ने, कुन रुट प्रयोग गर्ने, यो कुराहरू चाहिँ गस्तीमा हुनुपर्छ। हेर्नुहोस् है, गस्तीमा न्यूनतम पनि कतिजना हुनुपर्छ भन्यो भने एक्लै नजाने अथवा दुईजना चाहिँ हुनै पर्यो, एटलिस्ट थोरैमा दुईजना हुनै पर्यो, गस्तीमा न्यूनतम दुईजना हुनु पर्यो। अधिकतम तपाईँले चाहिँ गस्तीको उद्देश्य र आवश्यकता अनुसार चाहिँ परिस्थिति अनुसार जति पनि राख्न सकिन्छ। नर्मल्ली नेपालमा 11 जनाको टोली बनाएर चाहिँ जाने गरिन्छ। त्यो 11जना टोलीमा चाहिँ एकजना चाहिँ के हुन्छ त कमान्डर अथवा चाहिँ एउटा चाहिँ क्याप्टेन बनाइदिएको हुन्छ। सो 11 जनाको टोलीमा एकजना कमान्डर बनाउन सकियो। यो 11 जनाकै हुनुपर्छ भन्ने छैन, कुनै मापदण्ड छैन, तर न्यूनतम पनि दुईजना हुनु पर्यो, एक्लै गस्तीमा जान हुँदैन, यो ख्याल गर्नु होला है। गस्तीसँग जोडेको प्रश्न अर्को आयो, हेर्नुहोस् है, एउटैबाट 4-5वटा एन्सरहरू आउँदैछन्, तपाईँले चाहिँ यो सबै टिपोट गर्दै जानु होला। गस्तीमा एक्लै जानु हुँदैन, न्यूनतम दुईजना जानु पर्यो। गस्तीको पहिलो काम के हो भन्दाखेरि योजना बनाउने, त्यसपछि गएर गस्तीमा एउटा कमान्डर बनाइदिएको हुन्छ अथवा चाहिँ त्यो कमान्डरको आदेश चाहिँ सम्पूर्ण गस्तीका साथीहरूले चाहिँ मान्नुपर्ने हुन्छ है। त्यो चाहिँ गस्तीको भइहाल्यो। प्रश्न नम्बर 7 तर्फ लागौँ। 7 नम्बरको प्रश्न यस प्रकार रहेको छ, ध्वासे चितुवा कस्तो स्वभावको जनावर हो? ध्वासे चितुवाको स्वभाव कस्तो हुन्छ? क हिंस्रक स्वभाव, ख लजालु स्वभाव, ग भद्र स्वभाव, घ चतुर स्वभाव। यो चाहिँ ध्वासे चितुवा चाहिँ के हो त? भद्र स्वभावको हुने गर्दछ। अप्सन ग is the right answer है। यो ग is the right answer. भद्र स्वभावको चाहिँ ध्वासे चितुवा हुन जान्छ भने बाघ चाहिँ हिंस्रकको हुन जान्छ है। त्यही तपाईँलाई चाहिँ हाइना सोध्यो भने लजालु स्वभावको हुन जान्छ, तपाईँले चाहिँ यो हेर्नु होला। त्यसै गरी अर्को प्रश्न जाउँ। प्रश्न नम्बर 8 यस प्रकार रहेको छ, विश्वको सबैभन्दा अग्लो स्थानमा रहेको राष्ट्रिय निकुञ्ज कुन हो? एकदमै सजिलो प्रश्न छ, तपाईँले चाहिँ कमेन्ट गर्दै जानु होला साथीहरूले चाहिँ। प्रश्नहरू आजको कस्तो लाग्यो? यो प्रश्न धेरै पटक सोधिसकेको प्रश्न, रिपिटेसन क्वेसनहरू छ। विश्वको सबैभन्दा अग्लो स्थानमा रहेको राष्ट्रिय निकुञ्ज कुन हो? क येल्लो स्टोन राष्ट्रिय निकुञ्ज, ख टिकल राष्ट्रिय निकुञ्ज, ग सगरमाथा राष्ट्रिय निकुञ्ज, घ मकालु वरुण राष्ट्रिय निकुञ्ज। एकदमै सजिलो छ। विश्वको सबैभन्दा अग्लो स्थानमा रहेको राष्ट्रिय निकुञ्ज कुन हो त? सगरमाथा राष्ट्रिय निकुञ्ज हो। तपाईँहरू सबैलाई थाहा छ, यो चाहिँ मिलाउन सक्नुहुन्छ परीक्षामा आएको खण्डमा पनि तपाईँले चाहिँ नबिगार्नु होला। सगरमाथा राष्ट्रिय निकुञ्ज के हो त? सबैभन्दा अग्लो स्थानमा रहेको राष्ट्रिय निकुञ्ज हो। त्यसै गरी प्रश्न नम्बर 9 यस प्रकार रहेको छ। अब यसमा अग्लो भइहाल्यो, अब ठुलो भन्न सक्छ। ठुलो भन्यो भने तपाईँले पक्कै पनि मिलाउनुहुन्छ, ठुलो सेफोक्सुन्डो भइहाल्यो है, सेफोक्सुन्डो सम्झिनु होला। सानो भन्यो भने रारा सम्झिनु होला, सेफोक्सुन्डो सानो रारा, अग्लो चाहिँ अग्लो स्थानमा रहेको चाहिँ सगरमाथा भइहाल्यो। प्रश्न नम्बर 9 तर्फ जाउँ। 9 नम्बरको प्रश्न यस प्रकार रहेको छ, नेपालको सबैभन्दा ठुलो घाँसे मैदान कुन राष्ट्रिय निकुञ्जमा रहेको छ? अथवा घाँसे मैदान भएको चाहिँ ग्रासल्यान्ड एरिया चाहिँ नेपालको कुन क्षेत्रमा छ, कुन संरक्षित क्षेत्रमा छ भनेर प्रश्न सोधेको छ। अब दिएका अप्सनहरूमध्ये क बर्दिया राष्ट्रिय निकुञ्ज, ख चितवन राष्ट्रिय निकुञ्ज, ग बाँके राष्ट्रिय निकुञ्ज, घ शुक्लाफाटा राष्ट्रिय निकुञ्ज। यसको सही उत्तर हुन जान्छ साथीहरू शुक्लाफाटा राष्ट्रिय निकुञ्ज। शुक्लाफाटा आफैमा एउटा फाँट हो, घाँसे मैदान हो। विशेष गरी चाहिँ यहाँ चाहिँ हामी चाहिँ बाह्रसिंहेको लागि प्रसिद्ध घरको रूपमा मान्ने गर्दछौँ। अर्को भनेको चाहिँ हिस्पिड खरायोको पनि यसलाई चाहिँ एउटा वासस्थानको रूपमा लिने गर्दछौँ शुक्लाफाटा राष्ट्रिय निकुञ्जमा। यो चाहिँ शुक्लाफाटा राष्ट्रिय निकुञ्ज के का लागि प्रसिद्ध छ भन्यो भने त्यही बाह्रसिंहेको लागि रहेको छ भने यो घाँसे मैदानको हिसाबले पनि के छ त ग्रासल्यान्डको हिसाबले पनि शुक्लाफाटा राष्ट्रिय निकुञ्जमा धेरै रहेको छ। यो दिएका विकल्पहरूमध्ये बर्दिया, चितवन, बाँके दिएको खण्डमा चाहिँ यो चारवटा विकल्प दिएको खण्डमा तपाईँले चाहिँ घाँसे मैदान कुनमा छ भन्यो भने शुक्लाफाटामै छ। सो तपाईँले यसरी चाहिँ निकुञ्ज हिसाबले जानुभयो भने पनि निकुञ्जको हिसाबले पनि शुक्लाफाटामा नै घाँसे मैदान धेरै भएको छ। सो घ is the right answer. त्यसरी प्रश्न नम्बर 10 तर्फ लागौँ। 10 नम्बरको प्रश्न यस प्रकार रहेको छ, चरीबाघलाई निम्नमध्ये अर्को कुन नामले चिनिन्छ अथवा यसको उपनाम के हो चरीबाघको? क भागीरथ, ख मुन्दन, ग निगाले बाघ, घ वनबाघ। चरीबाघलाई हामी नर्मली के भन्छौँ? यसलाई चाहिँ लियोपार्ड क्याट भन्ने गर्दछौँ है, लियोपार्ड क्याट। अर्थात् यी सबै के हुन् त क्याट फ्यामिलीभित्र पर्ने हुन्। फ्यामिली कुन त क्याट फ्यामिली, क्याट फ्यामिली। तपाईँले क्याट फ्यामिली भनेर बुझ्दा हुन्छ अथवा बिरालो परिवार, अर्थात् यिनीहरूलाई हामी अर्को नामले अलिकति एडभान्स नाम भन्नुभयो भने तपाईँले चाहिँ फेलिडी भन्ने गर्दछ, FELIDAE, Felidae फ्यामिलीभित्र पर्ने गर्दछ भने यसलाई चाहिँ अर्को नामले के पनि चिन्ने गर्दछौँ त हामी भन्दाखेरि चाहिँ यसलाई चाहिँ निगाले बाघ पनि भन्छौँ, यसलाई निगाले बाघ पनि भनेर चिन्ने गर्दछौँ चरी बाघलाई। ठिक छ। अब प्रश्न नम्बर 10 को चाहिँ ग एन्सर राइट भइहाल्यो, निगाले बाघ। त्यसरी प्रश्न नम्बर हामी 11 तर्फ जाउँ। 11 नम्बरको प्रश्न यस प्रकार रहेको छ, जङ्गली जनावरलाई समात्ने प्रविधिलाई चाहिँ के भनिन्छ? जङ्गली जनावरलाई समात्ने प्रविधिलाई चाहिँ के भनिन्छ भनेर प्रश्न सोधेको छ। तपाईँलाई चाहिँ क ऱ्याम्पिङ प्रविधि, ख डार्टिङ प्रविधि, ग क्यामेरा प्रविधि, घ माथिका सबै दिएको छ। यसको तपाईँले चाहिँ प्रश्न ख्याल गर्नुपर्ने कुराहरू, हामीले चाहिँ जङ्गली जनावरहरूलाई यहाँ चाहिँ कुनै तपाईँलाई चाहिँ हिंस्रक जनावर मात्र नभएर जङ्गली जुनसुकै जनावर होस् है, जङ्गली जनावरलाई चाहिँ हामीले चाहिँ कुन विधिबाट, कुन टेक्निकबाट, कुन मेथडबाट चाहिँ हामीले चाहिँ समात्ने गरिन्छ भनेर सोधेको छ प्रश्नले। सो तपाईँहरूले चाहिँ नझुक्किनु होला, प्रश्नलाई चाहिँ एकपल्ट ख्याल गर्नुहोस् है। अब यसलाई चाहिँ हामी के गरिन्छ त जङ्गली जनावरलाई चाहिँ हामी यसलाई चाहिँ हामी विभिन्न टेक्निकहरू अपनाएर चाहिँ हामी के गर्छौँ त समात्ने गर्दछौँ। सो त्यसको सही एन्सर रहेको छ डार्टिङ प्रविधि। डार्टिङ भनेको ट्र्याङ्कुलाइजर गर्ने अथवा लट्ठ्याउने काम हो। डार्टिङ गर्ने भनेको चाहिँ लट्ठ्याउने काम हो। सो तपाईँले चाहिँ यसमा चाहिँ के गर्न सकिन्छ त भन्दाखेरि चाहिँ डार्टिङ गरेर चाहिँ हामीले लट्ठ्याएर ट्र्याङ्कुलाइजर गरेर पछाडिको हाइन्ड पार्टमा अथवा चाहिँ लट्ठ्याएर चाहिँ के गर्न सक्छौँ त हामीले चाहिँ वन्यजन्तुलाई चाहिँ ओसार पोसार गर्ने क्रममा चाहिँ एक ठाउँदेखि अर्को ठाउँ लिने क्रममा चाहिँ हामीले चाहिँ प्रयोग गर्ने गर्दछौँ। अब यसमा चाहिँ तपाईँहरूले चाहिँ कुन विधिबाट गरिँदो रहेछ त भन्दाखेरि चाहिँ डार्टिङबाट गर्ने गरिन्छ। तर हामीले बाघलाई चाहिँ काउन्टिङ गर्नु पर्यो भने बाघ गणना गर्दाखेरि हामी कुन विधिबाट अपनाउँथ्यौँ भने क्यामेरा प्रविधिबाट अथवा क्यामेरालाई फिट गर्ने, त्यसलाई क्यामेरा ट्र्यापिङ भन्ने गर्दछ। क्यामेरा बाघ गणना गर्दाखेरि हामीले कुन विधिबाट गर्छौँ? क्यामेरा ट्र्याप गरेर क्यामेरामा फोटो कैद गर्ने उसको हामी नर्मली 45 सेन्टिमिटर जमिनबाट 45 सेन्टिमिटर माथि, 45 सेन्टिमिटर माथि के गर्छौँ त हामीले चाहिँ क्यामेरा फिट गरेका हुन्छौँ। त्यहाँ चाहिँ ट्र्यापिङ गरेर क्यामेराभित्र चाहिँ उसको फोटो कैद गर्ने दुई साइडको त्यो दुईवटा प्याटर्नहरूलाई पछि रिड गरेर चाहिँ के गर्ने हो त अध्ययन गर्ने हो। क्यामेरा ट्र्याप भन्छ यो चाहिँ बाघको गणना गर्दाखेरि। वन्यजन्तुलाई चाहिँ जुनसुकै वन्यजन्तुलाई चाहिँ एक ठाउँदेखि अर्को ठाउँ लिनु पर्यो भने त्यसलाई चाहिँ हामी के गर्छौँ त त्यतिखेर हामी चाहिँ डार्टिङ गरेर हामी चाहिँ वन्यजन्तुलाई लट्ठ्याएर चाहिँ अर्को ठाउँमा ओसार पसार गर्छौँ। अब यो डार्टिङ गर्दै गर्दाखेरि चाहिँ मुख्य रूपमा चाहिँ तपाईँहरूले चाहिँ केही केमिकलहरू प्रयोग गर्ने गरिन्छ है। मुख्य रूपमा चाहिँ केमिकलहरू प्रयोग गरेर चाहिँ वन्यजन्तुलाई लट्ठ्याएर चाहिँ लिने गरिन्छ। त्यस्ती डार्टिङ अन्तर्गतका चाहिँ जस्तै जाइलाजिन भयो, डेटोमाइन भयो है, डेटोमाइन भयो, यस्ता खालका केही केमिकल हो।
रोमिडिफिन भयो है। यी केही केमिकलहरू चाहिँ प्रयोग गरेर चाहिँ के गरिन्छ त डार्टिङ गरेर वन्यजन्तुलाई एक ठाउँदेखि अर्को ठाउँ लिने गरिन्छ। सजिलो छ। सो एक जनावरलाई चाहिँ समात्नको लागि अथवा ओसार पोसार गर्नको लागि प्रयोग हुने चाहिँ के कुन विधि हो भने डार्टिङ हो। डार्टिङ भनेको लट्ठ्याउने काम, ट्र्याङ्कुलाइज गर्ने काम हो। सो अर्को प्रश्नमा जाउँ। प्रश्न नम्बर 12 मा यस प्रकार रहेको छ, बाघ जस्तै गर्जिने चरा कुन हो? हेर्नुहोस् है, बाघ जस्तै गर्जिने चरा कुन हो? क सेरिब्रा, ख अल्बाट्रस, ग बिटन हेरन, घ जटायु। यसको सही उत्तर हो बिटन हेरन चाहिँ के हो त बाघ जस्तै आवाज निकाल्ने गर्जिने चाहिँ चरा हो। रातिको समयमा चाहिँ गर्जिने कामहरू गर्छ। यो तपाईँले चाहिँ बाघ जस्तै गर्जिने चरा कुन हो भन्ने खण्डमा चाहिँ बिटन हेरन रहेछ भनेर चाहिँ बुझ्नु होला। त्यसै प्रश्न नम्बर 13 तर्फ जाउँ। 13 नम्बरको प्रश्न यस प्रकार रहेको छ, नेपालमा वन व्यवस्थापनसँग सम्बन्धित अभियान कुन हो? क संरक्षित क्षेत्र, ख राष्ट्रिय निकुञ्ज, घ वन्यजन्तु आरक्षण। वन व्यवस्थापनसँग सम्बन्धित अभियानहरू चाहिँ यो सबै हुने भएको हुनाले चाहिँ घ माथिका सबै रहेको छन्। त्यसै गरी प्रश्न नम्बर 14 यस प्रकार रहेको छ। अलिकति छिटो हुनसक्छ, भिडियो धेरै लामो भयो साथीहरू, तपाईँले चाहिँ टिपोट गर्दै भिडियोलाई चाहिँ तपाईँले स्लो मोडमा राखेर चाहिँ हेर्दै जानुहोला। 14 नम्बरको प्रश्न यस प्रकार रहेको छ, विश्व सम्पदामा सूचीकृत नेपालका दुईवटा राष्ट्रिय निकुञ्ज कुन कुन हुन्? विश्व सम्पदामा सूचीकृत गरिएका। क सगरमाथा र पर्सा राष्ट्रिय निकुञ्ज, ख चितवन र बर्दिया राष्ट्रिय निकुञ्ज, ग सगरमाथा र चितवन राष्ट्रिय निकुञ्ज, घ सगरमाथा र बर्दिया राष्ट्रिय निकुञ्ज। परीक्षामा धेरै पटक सोधिसकेको प्रश्न, धेरै इम्पोर्टेन्ट प्रश्न, गेम स्काउटलाई वनरक्षक दुइटैलाई महत्त्वपूर्ण प्रश्न रहेको छ। सगरमाथा र पर्सा राष्ट्रिय निकुञ्ज क, खमा चितवन र बर्दिया राष्ट्रिय निकुञ्ज, गमा सगरमाथा र चितवन राष्ट्रिय निकुञ्ज, घमा सगरमाथा र बर्दिया राष्ट्रिय निकुञ्ज। यसको सही उत्तर रहेको छ साथीहरू सगरमाथा र चितवन राष्ट्रिय निकुञ्ज के हो त विश्व सम्पदामा सूचीकृत गरिएका नेपालका पहिलो र दोस्रो हुन्। अब तपाईँलाई सगरमाथा कहिले गरियो त भन्दाखेरि चाहिँ 1979मा, त्यसपछि गएर चितवन 1984मा। तपाईँलाई सोध्न सक्छ कहिले कहिले गर्यो भनेर, यो चाहिँ सगरमाथा, यो चाहिँ चितवन। कहिले कहिले विश्व सम्पदामा सूचीकृत गर्यो भनेर सोध्न सक्छ तपाईँलाई चाहिँ। तपाईँलाई सोधेको खण्डमा विश्व सम्पदामा सूचीकृत भएका नेपालका 10वटा सम्पदाहरूमध्ये यो सगरमाथा र चितवन के हुन् त पहिलो र दोस्रो रहेका हुन्। सो ग is the right answer. त्यसै गरी हामी अर्को प्रश्नतर्फ लागौँ। प्रश्न नम्बर 15 यस प्रकार रहेको छ, अनुसन्धान अधिकृतले थुनुवा पुर्जी दिएर हिरासतमा राखिएको आफ्नो जिम्मा रहेको मानिसलाई गेम स्काउटले के गर्नु पर्दछ भनेर सोधेको छ। हेर्नुहोस् है, तपाईँहरू गेम स्काउट परीक्षार्थीलाई चाहिँ इम्पोर्टेन्ट प्रश्न रहेको छ। अनुसन्धान तहकिकातले चाहिँ थुनुवा पुर्जी दिएर हिरासतमा राखिएको आफ्नो जिम्मामा रहेको मानिसलाई गेम स्काउटले के गर्नुपर्दछ? क सुटुक्क भगाउनुपर्छ, ख खाना खाना दिनुपर्छ, ग सुराखीलाई पैसा दिनुपर्छ, घ तत्काल माथिका कुनै पनि कुराहरू गर्नु हुँदैन। गेम स्काउटले केही पनि गर्ने होइन, यो कुनै सुटुक्क भगाउने कामहरू, खाना खाना दिने कामहरू, सुराखीलाई चाहिँ पैसा दिने, यस्तो हामी गतिविधि नै गर्दैनौँ। तपाईँहरू गेम स्काउट यसमा संलग्न हुँदैन। सो अप्सन घ is the right answer. त्यसरी प्रश्न नम्बर 16 तर्फ जाउँ। 16 नम्बरको प्रश्न धेरै महत्त्वपूर्ण रहेको छ। सबैभन्दा कम स्थानीय तह समावेश गरिएको कुन राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्र हो? अथवा चाहिँ कम स्थानीय तह भएको चाहिँ राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्र कुन हो भनेर सोध्न सक्छ। तपाईँलाई चाहिँ यसरी पनि कहिलेकाहीँ सोधिदिन सक्छ। क खरानी अथवा खप्तर राष्ट्रिय निकुञ्ज, खरानी भनेको खप्तर राष्ट्रिय निकुञ्ज है, त्यसपछि चितवन राष्ट्रिय निकुञ्ज, सगरमाथा राष्ट्रिय निकुञ्ज र माथिका कुनै पनि होइनन् भनेर अप्सन दिएको खण्डमा चाहिँ तपाईँले चाहिँ सबभन्दा कम स्थानीय तह समावेश गरिएको कुनै राष्ट्रिय निकुञ्जको चाहिँ मध्यवर्ती क्षेत्र हो भने त्यो चाहिँ सगरमाथा राष्ट्रिय निकुञ्ज हो। सो घ is the right answer है। भिडियोलाई चाहिँ स्किप नगरेर अन्तिमसम्म हेर्दै जानु होला, धेरै महत्त्वपूर्ण क्वेसनहरू आउँदैछन्। प्रश्न नम्बर 17 यस प्रकार रहेको छ, रामसार महासन्धिको प्रधान कार्यालय कहाँ रहेको छ? अथवा जुन रामसार कन्भेन्सन भएको थियो त्यो रामसार कन्भेन्सन चाहिँ अथवा महासन्धि चाहिँ त्यसको प्रधान कार्यालय कहाँ रहेको छ भनेर सोध्न सक्छ तपाईँलाई चाहिँ जेनेभा, न्युयोर्क, ग्लेन, वासिङटन, यसको ग्लेनमा रहेको छ। सो सही उत्तर हो अप्सन ग। त्यसरी प्रश्न नम्बर 18 तर्फ जाउँ। 18 नम्बरको प्रश्न यस प्रकार रहेको छ, नेपालमा वातावरणीय संरक्षण परिषदको अध्यक्ष को हुने व्यवस्था छ? हेर्नुहोस् है, वातावरणीय संरक्षण परिषदको अध्यक्ष क गृहमन्त्री, ख राष्ट्रपति, ग मुख्यमन्त्री, घ प्रधानमन्त्री। यसको सही उत्तर रहेको छ साथीहरू प्रधानमन्त्री। तपाईँलाई चाहिँ यहाँ वातावरणीय संरक्षण, यो वातावरणीय संरक्षण परिषदको अध्यक्ष भनोस्, बाघ संरक्षण अध्यक्ष भनोस्, तपाईँले चाहिँ जति पनि कुराहरू जोड्न सक्छ, बाघ संरक्षण भनेर बाघ संरक्षण समिति भनेर जोड्न सक्छ अथवा चाहिँ वातावरणीय संरक्षण परिषद भनेर जोड्न सक्छ। यो तपाईँले चाहिँ के सम्झिनु होला भन्दाखेरि चाहिँ जति पनि वन्यजन्तुसँग जोडिने यी सबैको चाहिँ को हुन जान्छ त भन्दाखेरि देशको प्रधानमन्त्री नै त्यसको अध्यक्ष हुन जान्छ। सो तपाईँले चाहिँ यसको सही उत्तर रहेको छ प्रधानमन्त्री, अप्सन घ is the right answer. त्यसरी प्रश्न नम्बर 19 तर्फ लागौँ।
कुन चरालाई भगवान श्री विष्णु वा श्री कृष्णको वाहनको रूपमा मान्ने गरिन्छ? हेर्नुहोस् है, प्रश्न नम्बर 19 ले चाहिँ अब यो चाहिँ तपाईँलाई चाहिँ पन्छीसँग जोडेर प्रश्न सोध्न सक्यो नि, धार्मिक प्रश्न पनि हो र पन्छीसँग जोडिएको प्रश्न पनि हो। कुन चरालाई चाहिँ भगवान श्री विष्णु वा श्री कृष्णको चाहिँ वाहनको रूपमा चाहिँ लिन सकिन्छ? क गरुड, ख मयूर, ग परेवा र घ गिद्ध। अब यसमा चाहिँ तपाईँले सजिलै पिकअप गर्न सक्नुहुन्छ। यसको सही उत्तर रहेको छ गरुड। गरुड चाहिँ श्री विष्णु वा कृष्णको चाहिँ वाहनको रूपमा हामीले चिन्ने गर्दछौँ। त्यसै गरी प्रश्न नम्बर 20 तर्फ जाउँ। 20 नम्बरको प्रश्न यस प्रकार रहेको छ, नेपाली सेनाको कुन गण पर्सा राष्ट्रिय निकुञ्जको सुरक्षाका लागि तैनातमा रहेको छ? नेपाली सेनाको कुन गण चाहिँ पर्सा राष्ट्रिय निकुञ्जको सुरक्षाका लागि तैनातमा रहेको छ भनेर प्रश्न सोधेको छ। क शमशेर दल गण, ख देवी दल गण, ग सिद्धबक्स गण, घ विष्णु दल गण। यसको सही उत्तर हो सिद्धबक्स गण। नेपाली सेनालाई चाहिँ हामीले 2032 सालमा चाहिँ के गरियो त, यो चाहिँ संरक्षित क्षेत्रमा चाहिँ राखियो। त्यसपछि 2034 सालबाट के गरियो त, 2034 सालबाट चाहिँ यिनीहरूलाई चाहिँ विभिन्न एक्सनहरू, यो चाहिँ अवैध रूपमा चाहिँ चोरी निकासीलाई नियन्त्रण गर्नको लागि के गरियो त, यिनीहरूलाई चाहिँ परिचालन गर्न सकियो 2034बाट। त्यसपछि गएर 2051मा चाहिँ के गरियो त, त्यसको निकुञ्जको प्रमुखलाई पनि अथवा जनरललाई पनि के गरियो त, हस्तान्तरण गरियो प्रमुख रूपमा चाहिँ। पहिला चाहिँ अथवा चाहिँ निकुञ्जको विभागले विभागले हेर्ने गर्थ्यो अथवा चाहिँ महानिर्देशकले हेर्ने गर्थ्यो भने पछि गएर चाहिँ सबै चाहिँ नेपाल आर्मीलाई चाहिँ हस्तान्तरण गरियो 2051 सालमा आएर। कहिले सुरुमा बसालियो त भन्दा 2032 सालमा उनीहरूले चाहिँ काम सुरु गर्न थालेका 2034बाट। अब चाहिँ पर्सामा कुन छ भन्दाखेरि चाहिँ सिद्धबक्स गण रहेको छ। तपाईँले बुझ्न सक्नुहुन्छ। र प्रश्न नम्बर हामी 21 तर्फ जाउँ। 21 नम्बरको प्रश्न यस प्रकार रहेको छ, राष्ट्रिय सिमसार समितिको संयोजक को रहने व्यवस्था रहेको छ? सिमसार समिति, सिमसार भनेको चाहिँ तपाईँले दलदले भनेर बुझ्नु भएको छ। यो राष्ट्रिय सिमसार समिति गठन गर्ने गरिन्छ। त्यसको अध्यक्षको रूपमा अथवा संयोजकको रूपमा चाहिँ को रहने व्यवस्था छ भनेको छ। क महानिर्देशक वन विभागको, ख महानिर्देशक राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागको, ग सचिव वन तथा भूसंरक्षण मन्त्रालयको, घ सहसचिव उद्योग मन्त्रालयको। यसको सही उत्तर हो ग सचिव वन तथा भूसंरक्षण मन्त्रालयको सचिव चाहिँ के हो त, राष्ट्रिय सिमसार समितिको संयोजक अथवा अध्यक्षको रूपमा चाहिँ चयन गर्ने गरिन्छ। अप्सन ग is the right answer. त्यसै गरी प्रश्न नम्बर 22मा जाउँ। यस प्रकार रहेको छ, वाल्मीकि आश्रम र विक्रम बाबा जस्ता धार्मिक स्थलहरू कुन राष्ट्रिय निकुञ्जभित्र पर्दछ? हेर्नुहोस् त, अब तपाईँलाई चाहिँ यो पर्यटन अन्तर्गत जोडिएको प्रश्न पनि हो। तपाईँलाई चाहिँ पर्यटन अन्तर्गत जोडिएको धार्मिक कुराहरू पनि जोडियो र सँगसँगै संरक्षित क्षेत्रको कुराहरू पनि जोडिन आयो। एउटै प्रश्नले तिनवटा अर्थ देखाउँछ। हो, तपाईँलाई सिलेबस हेर्नुभयो भने डिपली गेम स्काउटलाई धेरै इम्पोर्टेन्ट क्वेसन छ। यस्तो क्वेसनहरू भनेको डिप क्वेसन भन्छ यसलाई चाहिँ। तपाईँलाई चाहिँ क्वेसनलाई चाहिँ इन्टरलिङ्क गरेर चाहिँ सोधेको प्रश्नहरू नि चाहिँ वाल्मीकि आश्रम र चाहिँ विक्रम बाबा जस्ता धार्मिक स्थलहरू कुन राष्ट्रिय निकुञ्जभित्र पर्छ भन्यो भने क बर्दिया राष्ट्रिय निकुञ्ज, ख चितवन राष्ट्रिय निकुञ्ज, ग शुक्लफाटा राष्ट्रिय निकुञ्ज, घ बाँके राष्ट्रिय निकुञ्ज। यसको सही उत्तर हो साथीहरू चितवन राष्ट्रिय निकुञ्ज। वाल्मीकि आश्रम र विक्रम बाबा जस्ता धार्मिक स्थलहरू चाहिँ चितवन राष्ट्रिय निकुञ्जमा रहेका छन्। सो ख is the right answer. एकदमै इम्पोर्टेन्ट क्वेसन छ, तपाईँले चाहिँ टिपोट गर्दै जानु होला है। प्रश्न नम्बर 23 तर्फ जाउँ। 23 नम्बरको प्रश्न यस प्रकार रहेको छ, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु नियमावली 2030 को पहिलो संशोधन कहिले भएको थियो? अर्थात् राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु नियमावली 2030 त्यसको पहिलो संशोधन कहिले गरियो? संशोधन भनेको चाहिँ केही कुराहरू थपघट गर्ने, एमेन्डमेन्ट भन्छ जसलाई। केही कुराहरू आवश्यकता अनुसार चाहिँ थप्दै गयौँ, आवश्यक छैन भने त्यो कुराहरू हटाउँदै गयौँ भने त्यसलाई संशोधन भन्छ। हो, यो नियमावली भइसके पश्चात चाहिँ कहिले चाहिँ पहिलोपटक चाहिँ संशोधन गरियो भन्ने कुरा सोधेको छ। अप्सन दिएको छ क 2032 1 महिना 1 गते अथवा वैशाख 1 गते, ख 2032 साल 2 महिना 1 गते, ग 2032 साल 3 महिना 1 गते, घ 2032 साल 4 महिना 1 गते। यसको सही उत्तर थियो ख 2032 साल 2 महिना 1 गते चाहिँ के गरेको थियो त, यसलाई चाहिँ राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण नियमावली 2030 को पहिलो संशोधन गरिएको थियो। दोस्रो 2035मा गएर गरिएको थियो। यसरी चाहिँ तपाईँले चाहिँ यो ख्याल गर्नुहोला। त्यसै गरी प्रश्न नम्बर 24मा जाउँ। 24 नम्बरको प्रश्न यस प्रकार रहेको छ, राष्ट्रिय निकुञ्ज आरक्षण संरक्षण क्षेत्र र मध्यवर्ती क्षेत्रको संरक्षण तथा व्यवस्थापनका लागि नेपाल सरकारबाट नियुक्ति व्यक्तिलाई चाहिँ के सम्झिनुपर्छ भनेको छ। जो चाहिँ आरक्षण संरक्षण क्षेत्र मध्यवर्ती क्षेत्रको संरक्षण र व्यवस्थापन गर्दै आएको नेपाल सरकारले चाहिँ खटाएको अथवा नेपाल सरकारले डाइरेक्ट नियुक्त गरेको कुनै व्यक्तिलाई चाहिँ हामीले के भन्छौँ भन्न खोजेको हो। तपाईँले चाहिँ अब चाहिँ क संरक्षक, ख पहरेदार, ग रक्षक, घ अधिकृत। यसको सही उत्तर हो संरक्षक।
प्रमुख संरक्षण अधिकृत हुनसक्छ अथवा संरक्षक हुनसक्छ। यो चाहिँ डाइरेक्ट नेपाल सरकारले निकुञ्ज आरक्षण सबै जति छन् त्यो चाहिँ सबै सङ्घीय सरकार अन्तर्गत पर्ने हो। तपाईँहरू गेम स्काउट पनि सङ्घीय कर्मचारी भएको हुनाले चाहिँ तपाईँहरूलाई चाहिँ स्थानीय र प्रदेशको कुनै मतलबै हुँदैन। तपाईँहरू चाहिँ सिधै सङ्घीय सरकार भएको हुनाले चाहिँ तपाईँ संरक्षकले चाहिँ संरक्षक कसको हो त? नेपाल सरकारले नियुक्त गरेको व्यक्ति हो। अब यसमा चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ यसलाई हामी चिफ वार्डेन पनि भन्छौँ। वार्डेन भनेको पनि के हो त? त्यही संरक्षक नै हो है। कहिलेकाहीँ वार्डेन शब्द प्रयोग भएको हुनसक्छ तपाईँलाई प्रश्न पेपर क्वेसन पेपरमा, त्यतिखेर तपाईँले के सम्झिनु होला भन्दाखेरि वार्डेन भनेको पनि संरक्षक नै रहेछ भनेर चाहिँ सम्झिनु होला है। त्यसै गरी प्रश्न नम्बर 25 यस प्रकार रहेको छ, अनुसन्धान अधिकृत समक्ष पक्राउ परेको व्यक्तिले आफूलाई लागेको अभियोगको सम्बन्धमा व्यक्त गरेका कुरालाई चाहिँ के भनिन्छ भनेको छ। यो अनुसन्धानको सिलसिलामा कुनै व्यक्ति पक्राउ पर्यो, भोलिको दिनमा जस्तै गेम स्काउट तपाईँहरूले कुनै संरक्षित क्षेत्रमा गस्ती गर्नुभयो, कुनै व्यक्तिलाई पक्राउ गरेर ल्याउनु भयो, त्यहाँ चाहिँ अनुसन्धान अधिकृत सामु चाहिँ पेस गर्नुभयो अथवा अनुसन्धान अधिकृत स्वयं आफैले पनि पक्रेको हुनसक्छ। त्यसरी ल्याइएको अथवा त्यो अभियोगलाई चाहिँ केही कुराहरू सोधपुछ गर्ने गरिन्छ हो। त्यो कुरालाई चाहिँ के भनिन्छ भनेको छ, क भाषा, ख बयान, ग प्रवचन, घ साक्षी। यसको सही उत्तर हो बयान लिने कामहरू गर्ने गरिन्छ। सो 25 को सही उत्तर रहेको छ ख बयान। धेरै इम्पोर्टेन्ट प्रश्न छ है यो पनि। प्रश्न नम्बर 26 यस प्रकार रहेको छ, चितवन राष्ट्रिय निकुञ्जको मध्य क्षेत्रको क्षेत्रफल कति रहेको छ? सरल प्रश्न र इम्पोर्टेन्ट प्रश्न। क 932 वर्ग किलोमिटर, ख 750 वर्ग किलोमिटर, ग 570 वर्ग किलोमिटर, घ 663 वर्ग किलोमिटर। यसको सही उत्तर हो 750 वर्ग किलोमिटर क्षेत्रफल रहेको छ। चितवन राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रको क्षेत्रफल 750 वर्ग किलोमिटर रहेको छ। त्यसै गरी 27 नम्बरको प्रश्न जाउँ। प्रश्न नम्बर 27 यस प्रकार रहेको छ, ग्रिन बेल्ट केसँग सम्बन्धित छ? ग्रिन बेल्ट भनेको चाहिँ के हो त? हेर्नुहोस् है, पहिला ग्रिन भनेको चाहिँ तपाईँले नर्मली लजिक लगाउनु पर्यो, बेल्ट भनेको लजिक लगाउनु पर्यो। अब केसँग सम्बन्धित छ त, केसँग आधारित छ? क वातावरणीय स्वच्छ र संरक्षण सम्बन्धी, ख खेतीपाती, ग सबैले हरियो रङको देख्ने चाहिँ बाँध्ने पेटी, घ माथिका सबै भनेको छ। ग्रिन बेल्ट भनेको हामीले चाहिँ नर्मल्ली चाहिँ यो हरियो रङको बाँध्ने पेटी बुझ्दैनौँ, कुनै अर्थै लाग्दैन। नर्मली गेम स्काउट परीक्षार्थीले यति सामान्य कुराहरू चाहिँ सोच्नु पर्यो है। परीक्षामा अप्सनहरू ख्याल गर्दै गर्दा, सिलेक्ट गर्दै गर्दाखेरि चाहिँ केही कुराहरू ख्याल पनि गरेको हुनुपर्छ। तपाईँले चाहिँ तपाईँको सिलेबसभित्र अप्सनहरू बनाएको छ कि छैन, कुनै न कुनैसँग चाहिँ जोडिएको अप्सनहरू बनाएका हुन्छन्। सो त्यस्तो पिकअप गर्नुपर्छ तपाईँले चाहिँ। खेतीपातीसँग पनि नर्मली जोडिँदैन। अब ग्रिन बेल्ट भन्न खोजेको चाहिँ के हो त, हामीले चाहिँ तपाईँ चाहिँ वातावरणीय कुराहरू पढ्नु भएको छ, पारिस्थितिक प्रणालीका कुराहरू पढ्नु भएको छ। सो वातावरणीय स्वच्छता र संरक्षण होला भनेर चाहिँ तपाईँले लजिक लगाउनु पर्यो है। इम्पोर्टेन्ट कुराहरू पनि हुन्छ, विश्वमञ्चले पनि हेरेका कुराहरू नि चाहिँ वातावरणीय स्वच्छता र संरक्षण सम्बन्धीलाई हामी के भन्छौँ त, ग्रिन बेल्ट नाम दिने गर्दछौँ। ग्रिन बेल्ट पुरस्कार पनि हुने गर्दछ, यसलाई चाहिँ उच्च पुरस्कारको रूपमा पनि लिन सकिन्छ। एउटा ग्रिन बेल्ट पुरस्कार पाउने गर्छ भने यो चाहिँ वातावरणीय स्वच्छ र संरक्षण गर्नेलाई चाहिँ दिने गरिन्छ। यो चाहिँ हेर्नु होला तपाईँले है। त्यसै प्रश्न नम्बर 27 को चाहिँ क चाहिँ एन्सर, राइट एन्सर भइहाल्यो, वातावरणीय स्वच्छ र स्वच्छता र संरक्षण सम्बन्धी। त्यसरी 28 नम्बरको प्रश्न जाउँ। 28 नम्बरको प्रश्न यस प्रकार रहेको छ, विश्वमा पाइने चराहरूमध्ये नेपालमा कति प्रजातिका चराहरू पाइन्छन्? विश्वमा पाइने चराहरूमध्ये नेपालमा कति प्रजातिका चराहरू पाइन्छन् भनेर सोधेको छ। कुल पाउने विश्वको सङ्ख्याहरूमध्ये नेपालमा कति प्रतिशत पाउँछ त भन्दाखेरि करिब 2%, खमा करिब 10%, गमा करिब 25%, घमा करिब 35%। यसको सही उत्तर हो करिब 10% पाउँछ भने नेपालमा कुल कति चरा पाउँछन् त भन्दाखेरि चाहिँ यो पछिल्लो तथ्याङ्कले के देखाउँछ त भन्दाखेरि अहिले अब चरा काउन्टिङ भइराखेको छ होइन, अब अहिले चाहिँ चरा काउन्टिङ भइ सुरु भइसक्यो। अब चाहिँ के छ त अहिलेसम्मको योभन्दा अगाडिको तथ्याङ्कले कति देखाउँछ त तपाईँहरूलाई चाहिँ 892, कुल नेपालमा चाहिँ 892 चाहिँ चराचुरुङ्गीका प्रजातिहरू चाहिँ देखाउँछ। नेपालमा मात्र रैथाने प्रजाति कुनो चरा कुनो त भन्दाखेरि चाहिँ काँडे भ्याकुर। कहिलेकाहीँ यो पनि सोधिएला तपाईँलाई चाहिँ, सोधेको खण्डमा चाहिँ जान्न पर्यो काँडे भ्याकुर। यसलाई हामी के भन्छौँ त भन्दाखेरि अङ्ग्रेजीमा स्पाइनी ब्याप्लर भन्छौँ, SPINY ब्याप्लर, BBPLER, spiny ब्याप्लर भनेको त्यही काँडे भ्याकुर हो, नेपालको रैथाने प्रजाति, नेपालमा मात्र पाउने चरा। त्यसपछि गएर नेपालमा अहिले कति छ त भन्दाखेरि चाहिँ पछिल्लो तथ्याङ्कले 892 देखाएको छ। अब चरा काउन्टिङ भइराखेको छ, केही समयपछि सम्पन्न भयो भने नयाँ थप प्रजातिहरू चाहिँ देखिन्छ। अब यो रिसर्चले चाहिँ देखाउँछ, योभन्दा बढी देखाइसकेको छ, तर हामी चाहिँ रिसर्चको कुराहरूलाई चाहिँ त्यति मान्दैनौँ यो राजपत्रमा प्रकाशित नहुँदासम्म। सो अहिले चाहिँ 892वटा चराचुरुङ्गी रहेछ नेपालमा भनेर चाहिँ हेर्नु होला। त्यसको विश्वको हेर्ने भने चाहिँ 10% चाहिँ हुन जान्छ। अब त्यसै गरी प्रश्न नम्बर 29 तर्फ जाउँ। 29 नम्बरको प्रश्न यस प्रकार रहेको छ, जङ्गली भेडा भनेर कुन जीवलाई चिनिन्छ? क हिउँ चितुवा, ख अर्गाली, ग चिरु, घ चौका। अब तपाईँहरूलाई थाहा नै छ जङ्गली भेडा भनेको नै अर्गाली हो। तपाईँले चाहिँ जीवित भेडाहरूको प्रजातिमध्ये सबैभन्दा ठुलो प्रजाति पनि के हो त? अर्गाली नै हो। तपाईँले यो ख्याल गर्नुहोला, जङ्गली भेडाले हामी अर्गाली पनि भन्ने गर्दछौँ। सो ख is the right answer. यो चाहिँ संरक्षित अन्तर्गत, संरक्षित स्तनधारी वन्यजन्तु अन्तर्गत जोडेको वन्यजन्तु पनि हो है। तपाईँलाई चाहिँ राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 अन्तर्गत चाहिँ संरक्षित अन्तर्गत जोडेको वन्यजन्तु कुन हो त? ए अर्गाली पनि। अर्को हिउँ चितुवा पनि रहेको छ, चिरु र चौका चारैवटा चाहिँ के हुन् त? संरक्षित वन्यजन्तु नै हुन्। तर त्यसमा हामीलाई चाहिँ जीवित भेडा भनेको सोधेको हुनाले चाहिँ भेडामा चाहिँ कुन पर्छ त? अर्गाली पर्न जान्छ, ओमिस अमन भन्ने गर्दछौँ। त्यसै गरी अब प्रश्न नम्बर 30 तर्फ लागौँ। 30 नम्बरको प्रश्न, नेपालमा सबैभन्दा बढी आगलागी हुने समय कुन हो? कुन समयमा चाहिँ नेपालमा बढी आगलागी हुन्छ त? क चैत्रदेखि वैशाख, ख असोजदेखि कार्तिक, ग माघदेखि फागुन, घ मङ्सिरदेखि पुस। यसको सही उत्तर रहेको छ चैतदेखि वैशाखको महिनामा चाहिँ सबैभन्दा बढी आगलागी हुने जान्छ है। नेपालमा चाहिँ सबैभन्दा बढी आगलागी चाहिँ कुन समयमा हुन्छ भन्यो भने चैतदेखि वैशाख हुने गर्दछ। अब सबैभन्दा चाहिँ डिस्ट्रक्टिभ फायर कसलाई भन्छ त भन्दाखेरि चाहिँ रुखको चाहिँ छत्रमा लाग्ने क्राउन फायर भन्छ यसलाई चाहिँ, क्राउन फायर। जस्तै वन जङ्गलमा आगो लाग्छ, त्यसमा सबैभन्दा खतरनाक फायर कुन मान्छ त? क्राउन फायर भन्छ। एउटा चाहिँ क्राउन फायर भन्छ, अर्को चाहिँ हामी ग्राउन्ड फायर भन्छौँ है, ग्राउन्ड फायर भन्छौँ। अर्को चाहिँ हामी सर्फेस फायर भन्छौँ। सर्फेस फायरलाई क्रिपिङ फायर पनि भन्छ। SURFAC surface समतलमा हुने फायर, सर्फेस फायरलाई क्रिपिङ पनि भन्छ है। घिस्रिएर जाने क्रिप भन्छ नि, एकदमै घोटिएर बिस्तारै जाने खालकोलाई क्रिपिङ फायर भन्छौँ। सबैभन्दा खतरनाक कुन हुँदो रहेछ त? यो चाहिँ क्राउन फायर हुन्छ। अब यो आगलागी आगजनी हुनको लागि कम्तीमा पनि के हुनुपर्छ त भन्दाखेरि 16% चाहिँ अक्सिजन हुनुपर्छ है। यो आगजनी हुनको लागि तिनवटा तत्त्वहरू चाहिन्छ। यसरी चाहिँ एउटा फायर ट्रायङ्गल बनाऊ, तिनवटा तत्त्वहरू चाहिन्छ। तिनवटा तत्त्व भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ एउटा आगो हुनु पर्यो, फायर हुनु पर्यो, हिट हुनु पर्यो नि होइन, हिट हुनु पर्यो। यहाँ हिट लेख्नुहोस्, तापक्रम, हिट नभयो भने आगो बल्दैन, हिट चाहियो। अर्को चाहिँ फ्युल चाहियो, त्यसलाई चाहिने होइन पदार्थहरू, म्याटरहरू चाहियो। अर्को अक्सिजन चाहियो। यो अक्सिजन चाहिँ 16% हुनु पर्यो। हेर्नुहोस् त, आगजनी हुनुको लागि तिनवटा तत्त्व के के हुन् भनेर सोध्न सक्छ, र दिएका मध्ये कुन तत्त्व हुनुपर्छ भनेर सोध्न सक्छ कहिलेकाहीँ, जोडिएको हो नि हो। तपाईँले चाहिँ अक्सिजन चाहियो, फ्युल चाहियो र हिट चाहियो। यो भएको खण्डमा चाहिँ यो तिनटैको कम्बिनेसन भएको खण्डमा चाहिँ के हुन्छ त? आगजन्य हुने हो। त्यो अक्सिजन पनि 16% भयो भने बल्ल चाहिँ त्यसपछि चाहिँ आगो बल्ने हो, यो चाहिँ आग लागि हुने हो। फ्युल चाहियो, फायर चाहियो, यो चाहिँ एउटा फायर ट्रायङ्गल अन्तर्गत हो। अब चाहिँ आगजनीको प्रकार हेर्ने हो भने चाहिँ तिन प्रकारको हुन जान्छ वन जङ्गलमा। एउटा चाहिँ छत्रमा लाग्ने, रुखको टुप्पामा लाग्ने, त्यसले चाहिँ सबैभन्दा खतरनाक फायर भन्छ, त्यसलाई चाहिँ कन्ट्रोल गर्न नसकिने। उच्चमा चाहिँ हावा लाग्छ, फेरि त्यो अर्को अर्को रुखमा सल्किने र एकदमै अनियन्त्रित हुने खालकोलाई भन्छ। त्यसपछि ग्राउन्ड फायर र सर्फेस फायर हो। सर्फेसलाई हामी के भन्छौँ त? क्रिपिङ फायर पनि भन्ने गर्दछौँ। कतै कतै तपाईँले चाहिँ क्रिपिङ फायर देख्नु भएको छ भने सर यो फरक हो नसम्झिनु होला, एउटै हो है। ल, चैत्रदेखि वैशाखसम्म चाहिँ के छ त नेपालमा बढी आग लागि हुँदो रहेछ भनेर चाहिँ बुझ्नु होला। अब डढेलो सप्ताह भनेर तपाईँले मनाउनु भयो, वन डढेलो सप्ताह भर्खरै अस्ति हामीले मनायौँ है। अब यो चाहिँ कहिले मनायो त भन्दाखेरि तपाईँले चाहिँ सेम यही हेर्नुहोस् त, पहिलो हप्ता मनायो नि, चैत्रको 1 देखि 7 गतेसम्म मनायो नि हो। चैतदेखि वैशाख चाहिँ हामी के चाहिँ वन डढेलो सप्ताहको रूपमा पनि मनाउने गर्दछौँ र यो समयमा सबभन्दा बढी आग लागि गर्ने गर्दछ चैतदेखि वैशाखको महिनामा। वन डढेलो सप्ताह कहिले मनाइन्छ भन्यो भने यहीँ आइहाल्यो, चैतको 1 देखि 7 गतेसम्म हामी मनाउने गर्दछौँ। तर त्यही वन्यजन्तु सप्ताह भन्यो भने वैशाख 1 देखि 7 गते। धेरै कुराहरू आइराखेको छ है, तपाईँहरूले चाहिँ ख्याल गर्दै जानु होला। अब एउटै भिडियोमा चाहिँ धेरै कुराहरू भनेर सम्भव हुँदैन, भिडियो लामो हुन जान्छ, हामी अर्को अर्को भिडियोमा भन्दै जाउँला। अर्को 31 नम्बरको प्रश्न रहेको छ, लाली गुराँसलाई नेपाल सरकारले चाहिँ कहिले राष्ट्रिय फुलको रूपमा घोषणा गरेको थियो? हेर्नुहोस् है, लाली गुराँसलाई नेपाल सरकारले राष्ट्रिय फुलको रूपमा कहिले घोषणा गरेको थियो त भन्दाखेरि क विक्रम सम्वत 2007 सालमा, ख विक्रम सम्वत 2011 सालमा, ग विक्रम सम्वत 2019 सालमा, घ विक्रम सम्वत 2024 सालमा। सजिलो छ, इम्पोर्टेन्ट छ। तपाईँलाई लाली गुराँस किन सोध्न सक्छ त भन्दाखेरि चाहिँ अब तपाईँलाई चाहिँ नेपालको राष्ट्रिय फुल पनि हो है। तपाईँलाई चाहिँ अर्को भनेको चाहिँ तपाईँलाई चाहिँ यो यसको प्रजाति पनि हेर्न सक्छौँ हामी, नेपालमा 32 प्रजातिको छ। त्यसै गरी अब यो कहिले घोषणा गर्यो त भन्दाखेरि विक्रम सम्वत 2019 सालमा चाहिँ यो लाली गुराँसलाई चाहिँ राष्ट्रिय फुलको रूपमा चाहिँ घोषणा गरेको हो नेपाल सरकारले। सो 2019 चाहिँ यसको राइट एन्सर भइहाल्यो। अब 32 नम्बरको प्रश्न हेरौँ, आयुसिएनको सूची अनुसार डल्फिनलाई कस्तो सूचीमा राखिन्छ? डल्फिन यो स्तनधारी जीवीय स्तनधारी जीव हो है, जीव हो, यो चाहिँ पानीमा पाउने। अब तपाईँले चाहिँ के सोध्नु पऱ्यो भन्दाखेरि चाहिँ डल्फिनलाई हामी सोस पनि भन्छौँ। कतिपय स्टुडेन्टलाई चाहिँ सोस भने फरक जनावर अथवा चाहिँ लाग्न सक्छ, यो जीव हो, सोस भन्छौँ हामी। सोस भनेको चाहिँ डल्फिन हो भनेर बुझ्नु होला, एउटै हो। प्ल्याटिनिस्टिका ग्याङ्गेटिका भन्छ यसको वैज्ञानिक नाम। प्ल्याटिनिस्टिका ग्याङ्गेटिका भनेको चाहिँ डल्फिन अथवा सोस एउटै सम्झिनु होला है।
अब यो चाहिँ आइयुसिएनले, इन्टरनेसनल युनियन फर नेचर कन्जर्भेसनले चाहिँ कुन क्याटेगोरीमा राखेको छ त भन्दाखेरि चाहिँ यो सङ्कटपूर्ण अवस्थामा राखेको छ, थोरै मात्रामा छ भन्ने कुरा देखाउँछ। नेपालका मुख्य चारवटा नदीहरूमा चाहिँ यो पाउने गर्दछ। अब सङ्कटपूर्ण अवस्थामा भइहाल्यो, अब यो अरू अप्सनहरू भन्न आवश्यकै छैन है, यो चाहिँ ख्याल गर्नु तपाईँहरूले चाहिँ। ल त्यसै गरी प्रश्न नम्बर, अब यो डल्फिनको विशेषता के हो त भन्दाखेरि चाहिँ यो माछा प्रजाति हो, स्तनधारी माछा हो, तर सर्प जस्तै काँचुली फेर्ने माछा कुन हो भनेर सोध्न सक्छ। सर्प जस्तै काँचुली फेर्ने माछा कुन हो त? यो डल्फिन नै हो। अर्को तपाईँलाई सोध्न सक्छ, तपाईँलाई चाहिँ सबैभन्दा बलवान र बुद्धिमानी जीव कुन हो भनेर सोध्न सक्छ। जीव हेर्नुहोस् है, जनावर भनेको छैन, जीव भनेको छ, ख्याल गर्नुपर्ने। बलवान र बुद्धिमान जनावर कुन हो भन्यो भने जनावर हामी हात्ती मान्छौँ होइन। जनावर तपाईँले चाहिँ जनावरको रूपमा चाहिँ हात्ती लिनुहुन्छ। बलवान र बुद्धिमानी सबभन्दा ठुलो स्थलीय जनावर पनि के हो त? हात्ती हो। हात्ती पछिको दोस्रो स्थलीय ठुलो जनावर कुन हो त? गैँडा हो है। टलेस्टको रूपमा चाहिँ हामी हेऱ्यौँ भने लम्बाइको रूपमा चाहिँ फेरि को मान्छौँ त? जिराफ मान्छौँ। जिराफ नेपालभित्र पाउँदैन, हामीलाई त्यो आवश्यकतै छैन, जिराफ र जेब्राको कुरा गर्दैनौँ। यहाँ चाहिँ अब हात्ती गैँडाहरू पाउँछ नेपालमा। स्थलीय जनावर सबभन्दा ठुलो हात्ती हो, अथवा चाहिँ सबभन्दा बलवान र बुद्धिमान जनावर कुन हो भने त्यो हामी हात्ती मान्ने गर्दछौँ, त्यसपछिको गैँडा मान्ने गर्दछौँ। तर जीव पानीमा पाउने सबभन्दा ठुलो चाहिँ बलवान र बुद्धिमानी को मान्छौँ त हामी चाहिँ एज अ बुद्धिमानीको रूपमा है, बुद्धिमानीको रूपमा हामीले चाहिँ यो सोस अथवा डल्फिनलाई लिन सक्छौँ। यो चाहिँ सङ्कटपूर्ण अवस्थामा छ। ओभरअल नेपालमा हेर्ने भने नर्मल्ली त्यही 51देखि 52वटा हाराहारी चाहिँ के छ त यो चाहिँ डल्फिनहरू बाँकी रहेका छन् है, सबै लोप हुन लागिसकेका छन्। सो सङ्कटपूर्ण अवस्थामा छ भन्ने चाहिँ उल्लेख गर्छ। प्रश्न नम्बर 33 यस प्रकार रहेको छ, परस्थानीय संरक्षण एक्सिटिभ कन्जर्भेसन भन्नाले केलाई जनाउँदछ भनेको छ। यो पहिला धेरै पटक सोधिसकेको प्रश्न र मैले क्लासमा धेरै पटक पढाइसकेँ तपाईँहरूलाई है। यो चाहिँ परस्थानीय संरक्षण एक्सिटिभ कन्जर्भेसन भन्नाले केलाई जनाउँदछ? क, प्राकृतिक वासस्थानभन्दा बाहिर जीवजन्तु र वनस्पतिको संरक्षण गर्ने कार्य। ख, मौलिक स्थानभित्रै जीवजन्तु र वनस्पतिको संरक्षण गर्ने कार्य। ग, संरक्षित क्षेत्रमा चाहिँ जीवजन्तु एवं वनस्पतिको संरक्षण गर्ने कार्य। घ, माथिका सबै। अब तपाईँले चाहिँ यसको सही उत्तर चाहिँ के हो त भन्दाखेरि चाहिँ अप्सन यहाँ चाहिँ अब हाइलाइट गरेको छ, ठिकै छ, तर बुझ्न पर्यो। यो चाहिँ अब क्लासमा पढाउँदै गर्दा, इक्जाम लिँदै गर्दाखेरि यो क्लासको पेपरहरू हो। तपाईँ चाहिँ परस्थानीय संरक्षण एक्सिटिभ कन्जर्भेसन भनेको चाहिँ के हो भन्दाखेरि बुझ्दाखेरि चाहिँ हामीले चाहिँ संरक्षण दुई तरिकाले गर्न सक्छौँ, दुई मेथडबाट चाहिँ संरक्षण गर्न सक्छौँ। एउटा संरक्षण भनेको चाहिँ यही एक्सिटिभ कन्जर्भेसन हो, अर्को भनेको चाहिँ इन्सिटिभ, INSITU conservation same है, इन्सिटिभ कन्जर्भेसन। हेर्नुहोस् है, दुई तरिकाले चाहिँ वन्यजन्तुको वनस्पतिको हामी संरक्षण र व्यवस्थापन गर्न सक्छौँ। त्यो दुईवटा टेक्निक कुन हुन् त भन्दाखेरि एउटा इन्सिटिभ कन्जर्भेसन, एउटा एक्सिटिभ कन्जर्भेसन। अब एक्सिटिभको कुराहरू गरौँ। यहाँ क्वेसनले पहिला एक्सिटिभ भनेको छ, हामी एक्सिटिभ सकाउँ पहिला। पर स्थान हेर्नु त, पर र स्थानीय भनेको छ, टाढा, पर भनेको टाढा हो नि, पर स्थानीय संरक्षण भनेको छ। कुनै पनि वन्यजन्तु वनस्पतिहरूलाई चाहिँ उनीहरूको प्राकृतिक वासस्थानभन्दा चाहिँ टाढा लगेर संरक्षण र व्यवस्थापन गर्छौँ, मानव निर्मित घरमा संरक्षण र व्यवस्थापन गर्छौँ भने त्यसलाई चाहिँ के भन्छौँ त? एक्सिटिभ कन्जर्भेसन भन्छौँ। एक्स भनेको चाहिँ के बुझ्नु होला भने आउट सम्झिनु होला। एक्स गर्लफ्रेन्ड भन्छ नि, मेरो एक्स भुपुमाया भनेर तपाईँले चाहिँ एक्स गर्लफ्रेन्ड सम्झिनु भयो होला। एक्स गर्लफ्रेन्ड, एक्स भन्दाखेरि नर्मली तपाईँले बुझ्नुहुन्छ एक्स भनेको आउट भइसकेको, तपाईँहरूको जीवनबाट गइसकेको। यहाँ पनि के हो त? प्राकृतिक वासस्थानबाट चाहिँ हामीले चाहिँ जीवजन्तु वनस्पतिलाई चाहिँ टाढा लगिसकेको, त्यसलाई चाहिँ एक्सिटिभ सम्झिनु होला, एक्स भइहाल्यो। ट्यु कन्जर्भेसन भनेको चाहिँ त्यो ठाउँमा चाहिँ संरक्षण गर्ने काम हो। एक्स भनेको चाहिँ आउट, एक्स गर्लफ्रेन्ड सम्झिनु होला। एक्स भनेको यो सोधिसकेको प्रश्न भएको हुनाले चाहिँ एक्स भनेको आउट सम्झिनु पऱ्यो। सिटिभ कन्जर्भेसन भनेको चाहिँ त्यो क्षेत्रमा चाहिँ संरक्षण गर्ने हो। अब एक्सिटिभ कन्जर्भेसन भन्दा बित्तिकै कुनै पनि वन्यजन्तु हुनसक्छ, वनस्पतिलाई चाहिँ यिनीहरूको प्राकृतिक घर भनेको चाहिँ कहाँ हो त? वन जङ्गल हो। तर वन जङ्गलभन्दा चाहिँ टाढा लगेर चाहिँ हामी तिनीहरूको संरक्षण र व्यवस्थापन गर्छौँ भने त्यसलाई हामी के भन्छौँ त? परस्थानीय संरक्षण भन्छौँ। पर लगेर राख्ने, अर्को ठाउँमा राख्ने भन्न खोजेको चाहिँ जङ्गलबाट चाहिँ टाढा लगेर राख्ने। अब कहाँ राखिन्छ त? जस्तै उदाहरणको लागि के हुनसक्छ त भन्दाखेरि चाहिँ परस्थानीय अन्तर्गत के पर्न सक्छ? जस्तै जिन ब्याङ्कहरू, उदाहरणको लागि जिन ब्याङ्क भयो, सिड ब्याङ्क भयो है। अब तपाईँले चाहिँ यहाँ चाहिँ हाइब्रिड प्रजातिका चाहिँ बिउ बिरुवाहरू पाउनुहुन्छ नि, बिजनहरू। अर्को चाहिँ वन्यजन्तुका जिनहरू पाउने गरिन्छ तपाईँहरूले चाहिँ हेर्नुभयो भने। अर्को जस्तै हेर्नुभयो भने जू, चिडियाखाना। हेर्नुहोस् त, चिडियाखाना के हो त भन्दाखेरि चाहिँ हामीले चाहिँ मानव निर्मित बनाएको हो नि। त्यहाँ हामी कोही मनोरञ्जनको हिसाबले जान्छौँ, कोही शैक्षिक प्रयोजनका लागि जान्छौँ, कोही खोज अनुसन्धानका लागि जान्छौँ, कोही वन त्यहाँ चाहिँ विभिन्न कारणवश चाहिँ ल्याएका वन्यजन्तु, ती वन्यजन्तुलाई चाहिँ त्यहाँ उद्धार गरेर राखेका हुन्छन्। त्यो फरक फरक हुन्छ, उद्देश्य फरक हुन जान्छ। तर चाहिँ त्यो के हो त भन्दाखेरि चाहिँ उनीहरूको प्राकृतिक वासस्थानभन्दा चाहिँ टाढा लगेर राखेको छ नि, हो, त्यसलाई चाहिँ के भन्दो रहेछ त?
परस्थानीय कन्जर्भेसन अथवा एक्सिटिभ कन्जर्भेसन भन्दो रहेछ। परीक्षामा सोधिसकेको प्रश्न। अब मैले तपाईँलाई यहाँ फेरि जोडेँ इन्सिटिभ कन्जर्भेसन। एक्स भन्दा बित्तिकै एक्स गर्लफ्रेन्ड आउट भई सम्झिनु होला, फेरि प्याचअप भयो, तपाईँले चाहिँ इन सम्झिनु होला। इन भनेको चाहिँ के हो त? फेरि तपाईँको जीवनमा आई सम्झिनु होला। अब चाहिँ तपाईँको जीवनमा फेरि I, in भयो भनेको इन भयो भनेर बुझ्नु होला। इन्सिटिभ भनेको चाहिँ त्यो प्राकृतिक वासस्थानमै वन्यजन्तु वनस्पतिको संरक्षण र व्यवस्थापन गर्ने कार्यलाई चाहिँ इन्सिटिभ कन्जर्भेसन भन्ने गर्दछौँ है। प्राकृतिक वासस्थानमै जस्तै कुनै निकुञ्ज छ, निकुञ्जलाई हामीले घेरबार गऱ्यौँ बाहिरबाट चाहिँ, अब यो चोरी निकासीलाई नियन्त्रण गर्नको लागि, यो भुसिया कुकुरहरूबाट वन्यजन्तुहरूलाई चाहिँ जोगाउनको लागि हामी जस्तै बाहिर घेरबार गर्छौँ, वालहरू कम्पाउन्डिङ वालहरू लगाउँछौँ नि, हो त्यो चाहिँ के हो त? इन्सिटिभ कन्जर्भेसन हो। जस्तै अब के के उदाहरण हुनसक्छ त भन्दाखेरि जस्तै निकुञ्जहरू, नेसनल पार्कहरू भयो, वन्यजन्तु आरक्षण भयो, वाइल्ड लाइफ रिजर्भहरू भयो होइन, यी के हुन् त भन्दाखेरि चाहिँ इन्सिटिभ कन्जर्भेसनका उदाहरणहरू हुन्। तपाईँले चाहिँ यो बुझ्नुभयो होला। I think यो चाहिँ नबुझेकोले चाहिँ भिडियो फेरि एकपटक हेर्नु होला राम्रोसँग। यो चाहिँ सोधिसकेको प्रश्न भएको हुनाले चाहिँ धेरै इम्पोर्टेन्ट छ। विशेष गरी गेम स्काउटमा प्रयोग हुने शब्द पनि हो यो। धेरै पटक चाहिँ इन्स्टिट्युट र एक्सिटिभ कन्जर्भेसनका कुराहरू आउँछन्, तपाईँले चाहिँ ख्याल गर्नु होला। अब यहाँ चाहिँ प्रश्न अनुसार चाहिँ परस्थानीय संरक्षण भन्नाले चाहिँ के जनाउँछ भनेको थियो। अब एक्सप्लेन यस्तो गर्दाखेरि चाहिँ तपाईँले बुझिसक्नुभयो होला। प्राकृतिक वासस्थानभन्दा बाहिर जीवजन्तु एवं वनस्पतिको संरक्षण गर्ने कार्यलाई हामी एक्सिटिभ भन्छौँ। एक्स भन्दा बित्तिकै आउट सम्झिनु होला है। ल प्रश्न नम्बर 34 तर्फ जाउँ। 34 नम्बरको प्रश्न यस प्रकार रहेको छ, हात्तीसारमा प्रयोग हुने धागोको डोरीलाई के भनिन्छ? एउटा धागोको डोरी जुन हुन्छ त्यसलाई के भनिन्छ? क अग्रक, ख छानुवा, ग खर्दो, घ गर्दी। यसको सही उत्तर हो अग्रक। धागोको डोरीलाई चाहिँ हामी अग्रक भन्ने गर्दछौँ। कुनै स्पेसिफिक वर्ड हुने गर्दछ हात्तीसारमा प्रयोग हुने शब्दलाई चाहिँ, विशेष गरी माउथका लागि धेरै इम्पोर्टेन्ट हुन जान्छ। तपाईँहरू गेम स्काउटले पनि जान्नु पर्यो, अग्रक भन्ने गर्दछ त्यो धागोको डोरीलाई। प्रश्न नम्बर 35 तर्फ जाउँ। 35 नम्बरको प्रश्न यस प्रकार रहेको छ, निजामती कर्मचारीले पाउने प्रस्तुति तथा प्रस्तुति स्याहार बिदा कुन निकायले स्वीकृत गर्ने गर्दछ? नेपाल सरकारले, ख प्रदेश सरकारले, ग सम्बन्धित कार्यालय प्रमुख वा विभागीय प्रमुखले, घ स्थानीय सरकारले। निजामती कर्मचारीले पाउने प्रस्तुति तथा प्रस्तुति स्याहार बिदाको चाहिँ कुन निकायले गर्छ भन्दाखेरि चाहिँ यहाँ सम्बन्धित कार्यालय प्रमुख वा विभागीय प्रमुखले गर्ने गर्छ। विभागले दिने हो नि त बिदाहरू चाहिँ, यो चाहिँ विभागले मिलाइदिने काम हो। सो प्रस्तुति बिदा अथवा चाहिँ स्याहार सुसार बिदा यो चाहिँ विभागीय प्रमुखले चाहिँ दिने गर्दछ। यसको ग is the right answer है। प्रश्न नम्बर 36 तर्फ जाउँ। 36 नम्बरको प्रश्न, ग्रामी अवार्ड सङ्गीतसँग सम्बन्धित छ भने ग्लोबल 500 केसँग सम्बन्धित छ? तपाईँले चाहिँ अब हेर्नुभयो होला ग्रामी अवार्ड भनेर चाहिँ यो भइराखेको हुन्छ होइन, यो अमेरिकातिर यस्तो भइराखेको हुन्छ। यो चाहिँ ग्रामी अवार्ड भनेको चाहिँ म्युजिकसँग अलिकति म्युजिकमा ठुलो कन्ट्रिब्युसन गरेकालाई चाहिँ, सङ्गीतसँग ठुलो कन्ट्रिब्युट गरेकालाई चाहिँ दिइन्छ, कन्ट्रिब्युसन गरेकालाई भने यो ग्लोबल 500 तपाईँलाई चाहिँ ग्लोबल शब्द जोडिनु सक्छ। जी भने जी 500 हो, जतिसुकै जोडोस् पछाडि 500 1000 जेसुकै जोडोस्, ग्लोबल जोड्दा बित्तिकै तपाईँले के सम्झिनु होला भन्दाखेरि त्यो चाहिँ वातावरणसँग रहेछ भनेर चाहिँ बुझ्नु होला तपाईँले है। यहाँ चाहिँ क घरेलु उद्योग, ख वन्यजन्तु संरक्षण, ग वातावरण, घ माथिका कुनै पनि भनेको छ। यो प्रश्न धेरै इम्पोर्टेन्ट रहेको छ, तपाईँलाई चाहिँ धेरै चान्स छ यस्ता प्रश्नहरू चाहिँ। सो वातावरणसँग आधारित छ। ग्रामी अवार्ड चाहिँ म्युजिकसँग सम्बन्धित छ भने ग्लोबल 500 चाहिँ केसँग छ त? वातावरणसँग आधारित छ। यो वातावरण क्षेत्रमा दिइने पुरस्कारको राशिमध्ये चाहिँ एउटा यो पनि हो, सबैभन्दा ठुलो पुरस्कारको राशि ग्लोबल 500 भन्ने वातावरणसँग आधारित, जसले चाहिँ वातावरण संरक्षण व्यवस्थापनमा यो सम्बन्धी काम गर्छ त्यस्तोलाई चाहिँ, त्यस्तो कन्ट्रिब्युसन गर्नेलाई चाहिँ यो चाहिँ ग्लोबल 500 पुरस्कारले चाहिँ सम्मानित गर्ने गरिन्छ। त्यसै गरी प्रश्न नम्बर 37 छ। 37 नम्बरको प्रश्न, राष्ट्रिय प्रकृति संरक्षण कोष NTNC, national trust for nature conservation भन्छौँ। यसको पुरा रूप के हो त? नेसनल, राष्ट्रिय भन्दा बित्तिकै नेसनल भइहाल्यो, सजिलो छ। टी भनेको चाहिँ ट्रस्ट, पुरा रूप के हो भनेर सोधिन्छ, पुरा रूप बनाइदिन्छ। N for nature, C for conservation. National trust for nature conservation भनेको चाहिँ के हो त? राष्ट्रिय प्रकृति संरक्षण कोष हो। यो कोषको चाहिँ स्थापना कहिले भयो भनेर सोध्न सक्छ कहिलेकाहीँ तपाईँलाई। सन् 1962, सन् 1972, सन् 1982, सन् 1992। यसको सही उत्तर छ ग सन् 1982। National trust for nature conservation भन्ने गर्दछौँ। विशेष गरी चाहिँ प्रकृतिको संरक्षण र व्यवस्थापन गर्दै आएको एउटा निकाय हो। यसले चाहिँ संरक्षण अन्तर्गत चाहिँ के गर्ने गर्दछ त? नेपालका चाहिँ 6वटा संरक्षणमध्ये चाहिँ एनटिएनसीले चाहिँ 3वटा संरक्षण क्षेत्रको चाहिँ के गर्दछ त? संरक्षण र व्यवस्थापन गर्दै आएको छ। त्यसै गरी अर्को प्रश्न जाउँ, प्रश्न नम्बर 38 यस प्रकार रहेको छ। सङ्कटापन्न वन्यजन्तु र वनस्पतिको अन्तर्राष्ट्रिय व्यापार नियन्त्रण ऐन 2073 नेपालको संविधानको कुन धारा बमोजिम बनाइएको हो? हेर्नुहोस् है, तपाईँलाई यो कुनै व्यवस्था त हो, तर परीक्षामा धेरै इम्पोर्टेन्ट प्रश्न रहेको छ। गेम स्काउटको लागि धेरै नै इम्पोर्टेन्ट क्वेसन। सङ्कटपन्न वन्यजन्तु र वनस्पति अन्तर्राष्ट्रिय व्यापार नियन्त्रण ऐन 2073 जुन जारी गरेको छ, त्यो चाहिँ नेपालको कुन संविधानको कुन धारामा यस्तो व्यवस्था गरेको छ भनेर सोधेको छ। क धारा 276, ख धारा 294, ग धारा 256, घ धारा 274। यसको सही उत्तर हो धारा 276मा चाहिँ के छ त? सङ्कटपन्न वन्यजन्तु र वनस्पतिको चाहिँ अन्तर्राष्ट्रिय व्यापार नियन्त्रण सम्बन्धी चाहिँ कुराहरू उल्लेख गरेको छ धारा 276। नेपालको संविधान 2072मा हेर्नुभयो भने 276मा, धारा 276मा यो सम्बन्धी व्यवस्था गरेको छ। सो क is the right answer है। धेरै इम्पोर्टेन्ट प्रश्न छ। त्यसरी प्रश्न नम्बर 39 यस प्रकार रहेको छ, जिन ब्याङ्क नेपालको कुन जिल्लामा अवस्थित छ? अघि जिन ब्याङ्कको कुराहरू गरेँ नि, एक्सिटिभ कन्जर्भेसन परस्थानीय संरक्षण सम्बन्धी अन्तर्गत हामीले जिन ब्याङ्कको कुराहरू गरेका थियौँ। उदाहरणको लागि सिड ब्याङ्क, जिन ब्याङ्क र जूको कुराहरू गरेको थिएँ। अब यहाँ चाहिँ जिन ब्याङ्क नेपालको कुन जिल्लामा अवस्थित छ भनेको छ। जिन ब्याङ्क कहाँ पाउँछ त? चितवन, ख काठमाडौँ, ग ललितपुर, घ भक्तपुर। इम्पोर्टेन्ट प्रश्न, बुझेकोले चाहिँ सजिलै प्रश्न चाहिँ एन्सरहरू टिक गर्न सक्छ। ललितपुर जिल्लामा रहेको छ है। जिन ब्याङ्क कहाँ छ त? ललितपुरमा रहेको छ। यो चाहिँ आर्टिफिसियल होममेड हो। अब चाहिँ के हो त भन्दाखेरि चाहिँ परस्थान भयो नि, हेर्नुहोस् त ठ्याक्कै मिल्न गयो तपाईँलाई। जिन ब्याङ्क चाहिँ ललितपुरमा रहेछ। त्यो चाहिँ एउटा के को उदाहरण हो भन्दाखेरि चाहिँ एक्सिटिभ कन्जर्भेसन, एक्सको चाहिँ उदाहरण हो भनेर बुझ्नलाई एक्सिटिभ कन्जर्भेसनको। त्यसै प्रश्न नम्बर 40 यस प्रकार रहेको छ, 1700 किलोमिटर खण्ड नेपाल सदरभित्र रहेको चाहिँ विश्वको सबैभन्दा लामो पदमार्ग मानिने पदमार्ग कुन हो? पदमार्ग कुन हो भनेर सोधेको छ। अब चाहिँ यो ट्रेकिङ रुट भन्छौँ हामी नर्मली, त्यसलाई पदमार्ग भन्ने हो। क मनास्लु पदयात्रा मार्ग, ख कञ्चनजङ्घा पदमार्ग यात्रा, ग ग्रेट हिमालयन ट्रेल, घ अन्नपूर्ण राउन्ड पदयात्रा मार्ग। धेरै इम्पोर्टेन्ट प्रश्न हेर्नुहोस् त, 1700 किलोमिटर खण्ड नेपाल सदरभित्र रहेको चाहिँ विश्वको सबैभन्दा लामो पदमार्ग कुन हो? लामो भन्दा बित्तिकै तपाईँले के इमेजिन गर्नु पर्यो? परीक्षामा यस्तो अप्सन आएन भने हामी विश्वको सबैभन्दा अग्लो चाहिँ के मान्छौँ त? सगरमाथा अथवा एभरेस्ट रूपमा लिन सक्छौँ। त्यही ग्रेट हिमालयन ट्रेल सम्झिनु होला। ट्रेल भनेको पनि मार्ग नै हो, केही पनि होइन। ग्रेट हिमालयन ट्रेल भनेर चाहिँ बुझ्नु पर्यो। एकदमै सजिलो छ, तपाईँले चाहिँ अप्सनहरू बुझ्नु पर्यो, क्वेसन बुझ्यो भने सजिलै टिक लाग्छ। सो ग is the right answer. Great Himalayan trail के हो त? यो चाहिँ विश्वको सबैभन्दा लामो पदमार्गको रूपमा मानिने पदमार्ग हो, ट्रेकिङ रुट हो है। त्यसै गरी प्रश्न नम्बर 41 यस प्रकार रहेको छ, राष्ट्रिय प्राथमिकता प्राप्त आयोजनाका लागि राष्ट्रिय वन क्षेत्र प्रयोग गर्ने सम्बन्धी कार्यविधि कहिले जारी भएको थियो? क विक्रमसम्म 2055, ख विक्रमसम्म 2066, ग विक्रमसम्म 2071, घ विक्रमसम्म 2074। यसको सही उत्तर हो राष्ट्रिय प्राथमिकता प्राप्त आयोजनाका लागि राष्ट्रिय वन क्षेत्र प्रयोग गर्न सम्बन्धी चाहिँ कार्यविधि विक्रमसम्म 2074 सालमा चाहिँ जारी गरिएको थियो है। त्यसरी प्रश्न नम्बर 42 यस प्रकार रहेको छ, जीआईएसको पुरा रूप के हो? जीआईएसको पुरा रूप के हो? क रहेको छ जियोलोजिकल इन्फर्मेसन सिस्टम, ख जियोग्राफिक इन्फर्मेसन सोसाइटी, ग जियोग्राफिक इन्फर्मेसन सिस्टम, घ जियोलोजिकल इन्फर्मेसन सोसाइटी। यसको सही उत्तर हो geographic information system. Geographic GIS, जीआईएसको पुरा रूप के हो? Geographic information system. तपाईँलाई यहाँ जीआईएसको ठाउँमा जीपीएस सोधिन सक्छ कहिलेकाहीँ, जीपीएसको पुरा रूप के हो? किनभने भोलिको दिनमा वन रक्षक गेम स्काउटले चाहिँ यो साधनहरू प्रयोग गर्नुपर्छ, जीआईएस जीपीएस जस्ता साधनहरू प्रयोग गरिराख्नुपर्छ। त्यसमा पनि विशेष गरी चाहिँ तपाईँहरूको लोकेसन पत्ता लगाउनको लागि अथवा चाहिँ तपाईँ चाहिँ कुन ठाउँमा छु, कुनै जङ्गलमा जानुभयो, कुनैमा जानुभयो भने तपाईँको एक्ज्याक्ट लोकेसन कहाँ हो त, तपाईँले चाहिँ कुनै पनि बाटो डिरेक्सन देख्नु भएन, दिशा देख्नु भएन भने अब तपाईँले के को आधारमा प्रयोग गर्नुहुन्छ त? जीपीएस। जीपीएसको पुरा रूप के हो भनेर सोधिन सक्छ कहिलेकाहीँ। यसलाई चाहिँ ग्लोबल के भन्छौँ त? जिएलओ ग्लोबल, पीबाट पोजिसनिङ, तपाईँको स्थान पत्ता लगाउने हो नि होइन, त्यो पोजिसन पत्ता लगाउने हो, पोजिसनिङ POSITIONING लेख्नु होला, पोजिसनिङ, एसबाट चाहिँ सिस्टम है। ग्लोबल पोजिसनिङ सिस्टम भनेको चाहिँ जीपीएसको पुरा रूप हो। जीआईएसको पुरा रूप के हो त? Geographic information system. So दुइटै आइहाल्यो, जीआईएस पनि आयो, जीपीएस पनि आयो। यो दुईवटा डिभाइस चाहिँ तपाईँहरू भोलिको दिनमा फ्यामिलियर भइहाल्नुहुन्छ। 43 नम्बरको प्रश्न हेरौँ। वन ऐन 2076 अनुसार वन संरक्षणको दृष्टिकोणबाट आवश्यक देखिएमा कसले सार्वजनिक सूचना प्रकाशन गरी राष्ट्रिय वनको कुनै भाग वा केही भागमा निश्चित समयका लागि प्रवेश निषेध गर्न सक्ने व्यवस्था छ? क प्रदेश सरकार, ख स्थानीय सरकार, ग डिभिजन वन अधिकृत, घ जिल्ला वन अधिकृत। अब यहाँ चाहिँ तपाईँलाई चाहिँ वन ऐन 2076 बमोजिम सोधेको छ। गेम स्काउटलाई वन ऐन 2076 पढ्नु पर्दैन, यो गेम स्काउटलाई मिक्सिङ क्वेसन हो। तपाईँले चाहिँ गेम स्काउटले पढ्दा पनि भयो, वन रक्षकले विशेष गरी हेर्दा पनि हुन्छ। वन रक्षकलाई त इम्पोर्टेन्ट नै भइहाल्यो, तर गेम स्काउटलाई चाहिँ राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 चाहिँ धेरै इम्पोर्टेन्ट छ। प्रश्न अब तपाईँले चाहिँ यहाँ वन ऐन 2076 सोधेको ठाउँमा तपाईँले के राख्नुहोस् भने तपाईँले चाहिँ राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 राख्नुहोस्, बाँकी प्रश्नलाई एउटै बनाउनुहोस् है, संरक्षित भित्रको कुरा राख्नुहोस्। यहाँ चाहिँ कुनै क्षेत्रमा चाहिँ निषेध गर्नु पर्यो, केही समयका लागि निषेध गर्नुपर्ने कार्य देखियो भने त्यो चाहिँ कसले गर्छ त भन्दाखेरि डिभिजन वन अधिकृतले चाहिँ त्यस्तो ठाउँमा चाहिँ निषेध गर्न पाउने अधिकार छ। अब डिभिजन वन अधिकृतको सोसरकै के हुन्छ त? संरक्षित क्षेत्रमा को हुन जान्छ त? प्रमुख संरक्षण अधिकृत अथवा चाहिँ त्यो भनेको चाहिँ वार्डेन, संरक्षक हुने जान्छ। सो कसले गर्न पाउला त भन्दाखेरि संरक्षकले। केही कुराहरू चाहिँ प्रतिबन्ध लगाउनु पर्यो भने कसले लगाइदिन्छ त? त्यहाँ चाहिँ संरक्षकले लगाउने गर्दछ। गेम स्काउटले संरक्षक सम्झिनुहोस्, वन रक्षकले वन अधिकृत सम्झिनुहोस्, सकियो है। त्यसै गरी प्रश्न नम्बर 44 तर्फ जाउँ। 40 नम्बरको प्रश्न यस प्रकार रहेको छ। वन्यजन्तुबाट हुने क्षति राहत निर्देशिका 2069 दोस्रो संशोधन 2074 अनुसार वन्यजन्तुबाट हुने क्षति भन्नाले के बुझिन्छ भनेको छ। वन्यजन्तुबाट हुने क्षति भन्ने बित्तिकै के हो त? वन्यजन्तुले चाहिँ मान्छेलाई गर्ने क्षति हो नि, मान्छेमा, मान्छेको सम्पत्तिमा गर्ने क्षति नै हो। सो क हात्ती, गैँडा, बाघ, चितुवा आदिबाट हुने मानवीय क्षति, मानवीय क्षति पनि एउटा शीर्षक हो। हात्ती, गैँडा, बाघ, चितुवा आदिबाट हुने पशुधनको क्षति, यो पनि एउटा शीर्षक नै हो। हात्ती, गैँडा, बाघ, चितुवा आदिबाट हुने खाद्यान्न बालीको क्षति, यो पनि क्षति नै हो। सो यो तिनटै के हो त? क्षति हो। वन्यजन्तुले चाहिँ मान्छेमा पनि गर्छ, मानवीय क्षति अन्तर्गत पनि गर्छ। सामान्य घाइते, सख्त घाइते र मृत्यु हुन जान्छ। पशुधनको क्षति, चौपायाहरूको क्षति हुन जान्छ। त्यसपछि गएर खाद्यान्न अन्न बालीहरू भण्डारण गरेको अन्न अथवा लगाइएको खेतमा भएको रहेको अन्नहरू पनि के गर्छ त? क्षति गर्छ। यो तिनटै एक किसिमको क्षति हो। तर हामीलाई अब यो तपाईँलाई चाहिँ दोस्रो संशोधन 2074 बमोजिम भनेको छ, त्यतिखेर चाहिँ जम्मा 5वटा शीर्षकमा दिएको थियो। अहिले 2080 साउन 1 गते, 2080 हिजोको क्वेसनहरू मैले तपाईँलाई प्र्याक्टिस गराइसकेको छु। हेर्नुहोस् त कति धेरै क्वेसनहरू चाहिँ रिपिट हुँदै आएको छ। यी क्वेसनहरू प्र्याक्टिस गर्नुभयो भने धेरै साउनको 1 गते है, 2080 साउन 1 गते चाहिँ प्रारम्भ गरेको, जारी गरेको चाहिँ वन्यजन्तुबाट क्षतिपूर्ति राहत निर्देशिका 2080 जुन जारी गरेको छ, त्यसमा चाहिँ कतिवटा 7वटा शीर्षकमा दिने गरेको छ। अरू कुन कुन शीर्षक भन्दाखेरि पहिला चाहिँ 5वटामा दिने गर्थ्यो, नयाँ दुईवटा शीर्षक भनेको कुन हो त? माछा र कुखुरा पालनको क्षति गरेको खण्डमा, कुनै आफ्नो प्राइभेट ल्यान्डमा चाहिँ तपाईँहरूको माछा पोखरी बनाउनु भयो, त्यहाँ चाहिँ माछा पालन गरेको खण्डमा चाहिँ क्षति पुगेको खण्डमा, अर्को चाहिँ कुखुरा पालनहरू चाहिँ गरेको खण्डमा चाहिँ कुखुराको क्षति भएको खण्डमा चाहिँ दुईवटा शीर्षक दिएर चाहिँ अहिले चाहिँ 7वटा शीर्षकमा चाहिँ क्षति दिने गर्दछ, क्षतिपूर्ति दिने गर्दछ। अब पहिला चाहिँ 14वटाको मात्र दिने गर्दथ्यो, 14वटा वन्यजन्तुको। अहिले चाहिँ कतिवटा दिने गर्दछ त? 16वटा वन्यजन्तुले क्षति पुर्याएको खण्डमा 16वटा दिने गर्दछ। दुईवटा थपेको कुन हो त? बाँदर र नीलगाई। 16 बनाउनु चाहिँ बाँदर र नीलगाई चाहिँ थपेको छ। अब पछि बाँकी थप्दै जाला है, ख्याल गर्नुपर्ने कुराहरू। अब यहाँ चाहिँ के हो त? यी सबै एक किसिमको क्षति नै प्रकार हुनु, सो माथिका सबै भन्ने अप्सन चाहिँ हुन जान्छ। धेरै इम्पोर्टेन्ट प्रश्न गेम स्काउटलाई र वन रक्षक दुइटैलाई है, कति इम्पोर्टेन्ट प्रश्नहरू छन्। 45 नम्बरको प्रश्न हेर्नुहोस् त। सिकारी पर्यटकले बढीमा कति साताका लागि अनुमति प्राप्त गर्ने गर्दछ? एउटा सिकारी पर्यटक आइसके पश्चात चाहिँ नेपालमा कति साताका लागि गर्ने गर्छ? नेपालमा तपाईँले हिजो मैले भने 4 प्रकारको चाहिँ अनुज्ञापत्र लाइसेन्स दिने गर्दछ। एउटा जिल्ला शिकार अनुज्ञापत्र, जी सम्झिनु होला, जिल्ला सम्झिनु होला। अर्को चाहिँ सा सम्झिनु होला, सामान्य शिकार अनुज्ञापत्र। अर्को पु सम्झिनु होला, पूरक अनुज्ञापत्र। अर्को चाहिँ प सम्झिनु होला, पन्छी अनुज्ञापत्र। जिल्ला, सामान्य, पूरक र पन्छी अनुज्ञापत्र चाहिँ के गर्ने गरिन्छ त? दिने गर्ने गरिन्छ। तर एउटा विदेशी चाहिँ नेपालमा आएर चाहिँ शिकार गर्न खोज्दै गर्दाखेरि त्यो सिकारी पर्यटकले चाहिँ बढीमा कति साताको लागि चाहिँ यहाँ अनुमति दिएको हुन्छ त भन्दाखेरि चाहिँ प्रश्न अप्सन हेरौँ, 1 साता, 2 साता, 3 साता, 4 साता छ। 3 साताको लागि चाहिँ दिने गर्ने गरिन्छ। 3 साता भनेको 21 दिन हो। अब यो चाहिँ के हो त भन्दाखेरि जस्तै तपाईँलाई चाहिँ यो महाभारत रेन्जदेखि चाहिँ उत्तरीतर्फ चाहिँ शिकार गर्नु परेको खण्डमा चाहिँ सामान्य शिकार अनुपत्र बमोजिम चाहिँ सामान्य बमोजिम है, सामान्य जिल्ला शिकार अनुज्ञापत्र तपाईँले पढिसक्नु भएको छ। जिल्ला शिकार चाहिँ 10 दिनको अवधिका लागि दिने गरिन्छ। यो चाहिँ नेपाली नागरिकलाई मात्र दिने हो जिल्ला शिकार अनुज्ञापत्र। सामान्य शिकार अनुज्ञापत्र, सामान्य शिकार अनुज्ञापत्र चाहिँ यो चाहिँ के गर्ने गरिन्छ त भन्दाखेरि विदेशीलाई पनि दिने गरिन्छ र नेपाली नागरिकलाई पनि दिने गरिन्छ। तर यसको अवधि पिरियड चाहिँ 3 साता कसरी भयो त भन्दाखेरि चाहिँ जस्तै महाभारत रेन्जदेखि दक्षिण साइडतर्फ, इन्डियन साइडतिर हेर्नुभयो भने प्लेन ल्यान्ड साइडतर्फ चाहिँ समथल क्षेत्र छ, त्यहाँ चाहिँ 15 दिनको लागि दिने गरिन्छ। किनभने समथल छ, छिटो पनि शिकार हुन्छ, 15 दिनको लागि दिने गरिन्छ। तर त्यही महाभारत रेन्जदेखि उत्तरतर्फ लाग्यो, उत्तरीतर्फ गयो भने त्यो चाहिँ 21 दिनको अवधि दिएको हुन्छ। सो 7 त्यहाँ 21 भयो, 21 दिनको लागि चाहिँ दिएको हुन्छ त्यो अवधि भनेको चाहिँ। सो सिकारी पर्यटकलाई चाहिँ बढीमा कुन कति साताको लागि दिँदो रहेछ त भन्दाखेरि 21 दिनको लागि दिँदो रहेछ। के बमोजिम त भन्दाखेरि सामान्य शिकार अनुज्ञापत्र बमोजिम है। यो ख्याल गर्नुपर्ने कुराहरू। यो चाहिँ सामान्य चाहिँ के हो त भन्दाखेरि विदेशीलाई पनि दिन मिल्ने, नेपालीलाई पनि दिन मिल्ने। पूरक र पन्छी भनेका चाहिँ के हो त एकैपटक दिन मिल्ने, एउटा पूरक अर्को पन्छी। जिल्ला शिकार अनुज्ञापत्र भने सामान्य शिकार अनुज्ञापत्र, पूरक र पन्छी भने पूरक र पन्छी के हो त भने एकैपटक दिन मिल्ने खालका हुन्। नेपालीलाई मात्र दिन मिल्ने खालको चाहिँ कुन हो त जिल्ला शिकार अनुज्ञापत्र है। यो चाहिँ ख्याल गर्नु होला। अब प्रश्न नम्बर 46 तर्फ जाउँ। 46 नम्बरको प्रश्न यस प्रकार रहेको छ।
राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 को कुन दफा र कुन अनुसूचीमा चाहिँ संरक्षित वन्यजन्तुको व्यवस्था गरिएको छ? क दफा 10 को अनुसूची 1, ख दफा 11 को अनुसूची 2, ग दफा 9 को अनुसूची 3, घ दफा 10 को अनुसूची 2। यसको सही उत्तर हो क दफा 10 को अनुसूची 1 बमोजिम चाहिँ वन्यजन्तुको व्यवस्थापन गर्ने, संरक्षित वन्यजन्तुको व्यवस्थापन गर्ने सम्बन्धी चाहिँ गरेको छ। केमा त? राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण 2029मा। सजिलो छ प्रश्न। प्रश्न नम्बर 47 यस प्रकार रहेको छ। पाटे सिलु अथवा चाहिँ हामी लिङसाङ भन्ने गर्दछौँ। लिङ्कस र लिङसाङ एउटै होइन है साथीहरू, ख्याल गर्नु होला, कहिले सानो सानो कुराले झुक्काउँछ। पाटे सिलुलाई हामी लिङसाङ भन्ने गर्दछौँ। लिङ्कस भनेको फरक हो, लिङसाङ भनेको फरक हो। अब यसको वैज्ञानिक नाम के हो भनेर सोध्छ परीक्षामा, तपाईँलाई संरक्षित वन्यजन्तुको नामहरू चाहिँ कण्ठ पारेर जानु होला। संरक्षित वन्यजन्तु तपाईँले पढिसक्नु भएको छ। 3 का पावर 1 भन्नु, 3 का पावर 2 भन्नु, 3 का पावर 3 भन्नु, अथवा 1 2 3 भनेर जानु होला। के हो त भन्दाखेरि यो भनेको 3 का पावर 1 भन्नु 3 इन्टु 1 हो नि होइन। तिनलाई एकचोटि गर्नु हो, त्यो भनेको 3 हो। 3 का पावर 2 भनेको चाहिँ के हो त भन्दाखेरि 3 दुई पटक 3 इन्टु 3 गर्नु हो, त्यो भनेको 9 हुन जान्छ। 3 का पावर 3 भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ 3 इन्टु 3 इन्टु 3 हो होइन। यो के त भन्दाखेरि 27 हुन गयो। 3 तिया 9, 9 तिया 27। अब हेर्नुहोस् त, यो 3 पा 1 3 भन्दा 3वटा भनेको चाहिँ के हो त भन्दाखेरि सरीसृप, रेप्टाइल्स, संरक्षित सरीसृप। सरीसृप के हो त कति रहेछ नि त? 3वटा रहेछ नेपालमा। 3 का पावर 2 भन्नु 3 तिया 9 हो। 9वटा के छ त? पन्छी रहेछ, संरक्षित पन्छी। कति त? 9वटा पन्छीहरू रहेछ। 27वटा के रहेछ त? स्तनधारी वन्यजन्तु। सङ्ख्याको हिसाबले है, सङ्ख्याको हिसाबले के रहेछ त? स्तनधारी वन्यजन्तु रहेछ। तर तपाईँले चाहिँ किताबमा पढ्नुभयो होला नि 26वटा भनेर कतै कतै उल्लेख गरेको। 26वटा के हो त भन्दाखेरि चाहिँ प्रजाति हो। त्यसको प्रजातिको हिसाबले परीक्षामा सोध्यो भने 26वटा, सङ्ख्याको हिसाबले सोध्यो भने चाहिँ यहाँ कति पुग्यो? 27वटा पुग्यो। तर कुन प्रजाति यस्तो होला जुन प्रजातिको चाहिँ सङ्ख्या धेरै तर प्रजाति एउटैमा पर्ने, कुन हो त भन्दाखेरि चाहिँ तपाईँले पढ्नु भएको छ नि, मैले यहाँ माथि स्क्रिनमा लेख्दै हेर्नुहोस् त, यहाँ के हो त भन्दाखेरि चाहिँ तपाईँले सालकको प्रजाति, नेपालमा दुई प्रजातिको सालक पाउँछ भनेर पढ्नुभयो। दुई प्रजातिको के के हो त दुई प्रजातिको भन्दाखेरि चाहिँ दुई प्रकार के के हो त भन्दाखेरि चाहिँ एउटा चाइनिज, यो चाइनिजको वैज्ञानिक नाम के हो त भन्दाखेरि चाइनिजलाई हामी के पनि भन्छौँ त? कालो सालक पनि भन्ने गर्दछौँ है। चाइनिज सालकलाई हामी कालो सालक पनि भन्छौँ। यसलाई चाहिँ मेनिस पेन्टाडक्टाइला भन्छ। मेनिस पेन्टाडक्टाइला भनेको चाहिँ कालो सालक अथवा चाइनिज सालक सम्झिनु होला। अर्को रहेको चाहिँ एउटा इन्डियन सालक, इन्डियन सम्झिनु होला। इन्डियनलाई चाहिँ हामी तामे सालक पनि नामले चिन्ने गर्दछौँ, तामे सालक। यसको वैज्ञानिक नाम के हो त भन्दाखेरि चाहिँ मेनिस क्रासिकाउडाटा। मान्छे भन्नु होला, मेनिस मान्छेलाई मेनिस भने जस्तै सम्झिनु होला, क्रासिकाउडाटा, CRASSICAUDATA। अलिकति स्क्रिनमा कोतार्दा धेरै भयो, तपाईँले चाहिँ बुझ्नु होला। दुई प्रकारको रहेछ। अब हेर्नुहोस् त, सङ्ख्या पुग्यो नि, सङ्ख्या दुईवटा भयो नि, चाइनिज पुग्यो, एउटा चाइनिज अर्को चाहिँ इन्डियन, दुईवटा सङ्ख्या पुग्यो। तर यो चाहिँ के हो त भन्दाखेरि चाहिँ सालक फोलियो डाटा अर्डरमा पर्ने हो, कथला भएको प्रजाति हो होइन। यसको खपेटा हुने गर्छ, त्यो खपेटा चाहिँ बुलेट प्रुफ ज्याकेटहरू बनाउन, उच्च कोटिको टाँकहरू बनाउन र चाइनिज परम्परागत औषधिको रूपमा घोटेर खाने पनि गर्छन् तिनीहरूले खपेटाहरूबाट चाहिँ। यो चाहिँ मुख्य रूपमा चाहिँ हामी बुलेट प्रुफ ज्याकेटहरू बनाउन प्रयोग गरिन्छ। यो चाहिँ अब सालकको हो। अब चाहिँ के हो त भन्दाखेरि दुईवटा सङ्ख्या भयो, चाइनिज र इन्डियन। चाइनिजलाई हामी कालो सालक भन्छौँ, मेनिस पेन्टाडक्टाइला, MANISMO, यहाँ क्रासिकाउडाटा लेखेको ठाउँमा पेन्टाडक्टाइला लेख्नु होला, PENTA penta लेख्नु होला, DACTYLA डेक्टाइला लेख्नु होला। पेन्टाडक्टाइला भनेको चाहिँ चाइनिज सालक भनेर सम्झिनु होला। यो चाहिँ के हो त? दुईवटा प्रजाति। अब सङ्ख्याको हिसाबले 27वटा भयो, प्रजातिको हिसाबले 26वटा भयो है। त्यसरी चाहिँ प्रजाति परीक्षामा सोधेको खण्डमा चाहिँ संरक्षित स्तनधारी प्रजाति सोधेको खण्डमा चाहिँ तपाईँले चाहिँ 26 लेख्नु पर्यो, टिक लगाउनु पर्यो। तर सङ्ख्याको हिसाबले सोधेको खण्डमा चाहिँ 27 टिक लगाउनु पर्यो। तपाईँलाई चाहिँ यसरी टिक लगाउनु होला। 3 का पावर 1, 3 का पावर 2, 3 का पावर 3 गरेर पनि भन्न सकियो। अब यहाँ चाहिँ पाटे सिलुको चाहिँ वैज्ञानिक नाम के हो भनेको थियो लिङसाङको। लिङसाङको वैज्ञानिक नाम के हो त? प्रिनोडन पार्डिकलर भन्ने गर्दछौँ। प्रिनोडन पार्डिकलर भनेको चाहिँ लिङसाङ हो, पाटे सिलु हो। सो ग is the right answer. प्रश्न नम्बर 48 तर्फ जाउँ। 48 नम्बरको प्रश्न यस प्रकार रहेको छ, वन अनुसन्धान रणनीति 2073ले कुल कतिवटा रणनीतिक तय गरेको छ? रणनीतिक हुने गर्दछ, त्यो रणनीतिक योजना चाहिँ कतिवटा हुन्छन् त भन्ने सोधेको हो। वन अनुसन्धान रणनीतिले क 3वटा, ख 4वटा, ग 6वटा, घ 8वटा, 8वटा रणनीतिक योजना लगेको छ। सो वन अनुसन्धान रणनीति 2073 ले 8वटा लिएको छ, सजिलो छ। प्रश्न नम्बर 49तर्फ जाउँ। 49 नम्बरको प्रश्न यस प्रकार रहेको छ, वातावरण क्षेत्रको सबैभन्दा ठुलो पुरस्कार भनेर चिनिने पुरस्कार कुन हो? हेर्नुहोस् है, वातावरण पुरस्कारको सबैभन्दा ठुलो पुरस्कार, एकदमै उच्च मूल्यको पुरस्कार चाहिँ कुन हो? यी सबै पुरस्कार हुन्। अघि तपाईँलाई मैले ग्लोबल 500 भनेको थिएँ, त्यो पनि वातावरणमा पाउने एउटा एक किसिमको पुरस्कार राशि नै हो। तर सबैभन्दा ठुलो कुन हो भनेर सोधेको खण्डमा चाहिँ यहाँ चाहिँ क ब्लू प्लानेट पुरस्कार, ख ग्लोबल 500 पुरस्कार, ग गोल्डमेन पुरस्कार, घ राइट लाइभलीहुड पुरस्कार रहेको छ। यसको सबैभन्दा बढी राशि भएको, धनराशि भएको पुरस्कार कुन हो त? ब्लू प्लानेट पुरस्कार पाउने गर्दछ। सो सबैभन्दा उच्च पुरस्कार रहेको र यो चाहिँ रहेको छ है, जापानले प्रदान गर्ने गर्दछ। वातावरण क्षेत्रको सबैभन्दा ठुलो पुरस्कार भनेको चाहिँ कुन पुरस्कार हो त भन्दाखेरि ब्लू प्लानेट पुरस्कार रहेको छ, सबैभन्दा उच्च मूल्यको धनराशिको हिसाबले। त्यसै गरी प्रश्न नम्बर 50मा जाउँ। 50 नम्बरको प्रश्न यस प्रकार रहेको छ, आयुसिएनले चरीबाघलाई कुन सूचीमा सूचीकृत गरेको छ? आयुसिएनले चरीबाघलाई, लियोपार्ड क्याटलाई चाहिँ कुन सूचीमा सूचीकृत गरेको छ? आयुसिएनले गरेको छ। क सङ्कटपन्न, ख अति सङ्कटपन्न, ग लोपोन्मुख, घ कम चासो भएको। सो आयुसिएनले चाहिँ चरीबाघलाई चाहिँ कम चासो अन्तर्गत राखेको छ है। अब हामीले चाहिँ के छ त, हाम्रो नेपाल राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन अन्तर्गत चाहिँ हामीले चाहिँ संरक्षित अन्तर्गत राखेका छौँ, तर आयुसिएनले फेरि छुट्टै क्याटेगोरी छ उसको, त्यो आधारले चाहिँ उसलाई चाहिँ कम चासोमा राखेको छ, नझुक्किनु होला। यो प्रश्नमा फेरि के पनि जोड्न आउँछ त भन्दाखेरि जस्तै डाँफे सर हाम्रो राष्ट्रिय पन्छी हो, हामीले चाहिँ संरक्षित अन्तर्गत जोडेका छौँ, त्यही फेरि तपाईँले चाहिँ यो आयुसिएनले चाहिँ किन कम चासोमा राखेको भनेर चाहिँ एकपटक स्टुडेन्टले पनि सोध्नु भएको थियो। यो चाहिँ अब यो आयुसिएनको हो, यो नेपालको होइन। यो IUCN International Union for Nature Conservation भन्छ। नेपालका जस्तै वन्यजन्तु पन्छीहरू त अरू पनि अरू देशका मुलुकहरूका पनि छन् नि, उसले चाहिँ कसरी क्याटेगोरी गर्छ भन्ने कुराहरूले चाहिँ फरक पर्छ है। ल, जनावरदेखि लाग्ने डरलाई चाहिँ के भनिन्छ त भनेर सोधेको छ, धेरै इम्पोर्टेन्ट गेम स्काउटलाई। जनावरदेखि लाग्ने डरलाई चाहिँ के भनिन्छ त? क ओफिडियोफोबिया, ख जुओफोबिया, ग पेनोफोबिया, घ अटोफोबिया दिएको छ। फोबिया भनेको चाहिँ डर हो, तर केसँग लाग्ने भन्ने कुराहरू भर पर्छ। जस्तै यहाँ जनावर तोकेको छ, जनावरसँग लाग्ने भएको हुनाले चाहिँ हामी जुओफोबिया भन्ने गर्छौँ। जू के सम्झिनु पर्यो त? चिडियाखानामा वन्यजन्तु राख्छौँ, जनावर राख्छौँ, सो जुओफोबिया अप्सन टिक लगाएर आउनु पर्यो। ओफियोफोबिया भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ ओफियो भनेको चाहिँ सर्पदेखि लाग्ने डर है। तपाईँ चाहिँ यो ख्याल गर्नु होला। त्यसरी प्रश्न 52तर्फ जाउँ। 52 नम्बरको प्रश्न यस प्रकार रहेको छ, स्याङबोचे गुम्बा कुन राष्ट्रिय निकुञ्जभित्र पर्छ? स्याङबोचे गुम्बा तपाईँले चाहिँ क लामटाङ राष्ट्रिय निकुञ्ज, ख मकालुबरन राष्ट्रिय निकुञ्ज, ग सगरमाथा राष्ट्रिय निकुञ्ज, घ रारा राष्ट्रिय निकुञ्ज। यो चाहिँ स्याङबोचे गुम्बा कुन राष्ट्रिय निकुञ्जभित्र पर्छ त? यो चाहिँ सगरमाथा राष्ट्रिय निकुञ्जभित्र पर्ने गर्दछ। अब तपाईँलाई यसै अर्को प्रश्न जोड्न सक्छ, स्याङबोचेको ठाउँमा तपाईँले चाहिँ बनपो गुम्बा लेख्न सक्छ तपाईँले। प्रश्न सोधेको खण्डमा चाहिँ यो धेरै यो किताबहरूमा एरर रहेछ, धेरै स्टुडेन्टहरू चाहिँ यही प्रश्न मलाई सोधी सोधी हैरान पारिसक्नुभयो। तपाईँ चाहिँ के गर्नु होला भने चाहिँ कुनै त्यस्तो अनअफिसियल किताबहरू, अनअफिसियल युट्युब च्यानलहरू जुन चाहिँ त्यो रङ गाइड गर्छ भने त्यस्तो चाहिँ स्किप गर्दा हुन्छ है। परीक्षा नजिकै गर्दाखेरि अलिकति आधिकारिक च्यानल, आधिकारिक किताबहरू, आधिकारिक नोटहरू पढेर जाने, नेगेटिभ मार्किङ पनि हुन जान्छ। गलत पढ्नुभन्दा नपढ्नु बेस। ल हेर्नुहोस् त, बनपो गुम्बा कहाँ छ त भन्दाखेरि चाहिँ तपाईँले चाहिँ यो डिएनपिडब्ल्युसीको साइटमा हेर्न सक्नुहुन्छ, Department of National Park and Wildlife Conservation भनेर चाहिँ तपाईँले चाहिँ राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागको चाहिँ वेबसाइटमा जानुभयो भने त्यहाँ मजाले राखिदिएको छ, त्यहाँबाट पढ्न सक्नुहुन्छ। बनपो गुम्बा कहाँ छ त भन्दाखेरि चाहिँ लामटाङ राष्ट्रिय निकुञ्ज, लामटाङमा, लामटाङ रानी लेखिदिएँ मैले, राष्ट्रिय निकुञ्ज सम्झिनु होला। अब यो चाहिँ के हो त भन्दाखेरि लामटाङ राष्ट्रिय निकुञ्जको प्रसिद्धको रूपमा केलाई लिइन्छ भनेर चाहिँ सोधेको छ अस्ति तपाईँलाई चाहिँ असैको परीक्षामा। अब तपाईँले गेम स्काउटलाई सोधिन सक्छ, लामटाङ राष्ट्रिय निकुञ्ज के का लागि प्रसिद्ध छ अथवा मुख्य प्रसिद्ध जनावर के भनेर सोध्न सक्छ। हाब्रे है, हाब्रे। हिजो भने मैले तपाईँलाई विश्वमा दुई प्रजातिको हाब्रे पाउँछ, एउटा चाहिँ सानो हाब्रे, red panda, red cat, Ailurus fulgens, जुनसुकै नामले सम्झिनुहोस् त्यो हाब्रे हो। नेपालमा पाउने त्यही नै हो, विशेष गरी निगाला झाडीहरूमा पाउने। अर्को रहेको छ चाइनिज जियान्टा पान्डा अथवा चाहिँ अलिकति ठुलो प्रजातिको पान्डा, त्यो चाहिँ चाइनामा पाउने गर्दछ र चाइनाबाट अन्त स्थानान्तरीकरण गरेर लगेको ठाउँमा चाहिँ पाउने गर्दछ। मुख्य रूपमा नेपालमा पाउने भनेको यही एउटा प्रजातिको पान्डा हो, हाब्रे। लामटाङको प्रसिद्ध जनावरको रूपमा यो चाहिँ लिन सकिन्छ है। ल यो ख्याल गर्नु होला। अब भइहाल्यो यसमा क्वेसनहरू। बनपो गुम्बा कहाँ छ भनेर सोधेको खण्डमा तपाईँले चाहिँ लामटाङमा रहेछ भनेर बुझ्नु होला। डिएनपिडब्ल्युसीको साइटमा भिजिट गर्दा पनि हुन्छ, यो अफिसियल साइटहरू भिजिट गर्न जान्ने अलिकति तपाईँहरूले है। 53 नम्बरको प्रश्न हेरौँ। ललितपुरमा सम्पन्न भएको सातौँ राष्ट्रिय सामुदायिक वन गोष्ठी कति बुँदे घोषणापत्र जारी गरेको थियो? तपाईँलाई चाहिँ यो भर्खरै चाहिँ ललितपुरमा सम्पन्न भएको सातौँ सामुदायिक वन गोष्ठी भएको छ। अहिलेको कतिौँ गोष्ठी हो त भनेर सोध्न सक्छ। सामुदायिक वनको सातौँ गोष्ठी हो। अस्ति मैले तपाईँलाई क्लासमा पढाउँदै गर्दा भनेको थिएँ सातौँ गोष्ठी हो। यो सातौँ गोष्ठी हुँदै गर्दाखेरि चाहिँ त्यसमा चाहिँ त्यो गोष्ठीमा चाहिँ कति बुँदे घोषणापत्र जारी गरेको थियो भनेर सोध्न सक्छ। कहिलेकाहीँ यस्ता सोधिन्छ, क 15 बुँदे, ख 20 बुँदे, ग 22 बुँदे, घ 25 बुँदे। यसको सही उत्तर हो 25 बुँदे चाहिँ घोषणापत्र चाहिँ जारी गरिएको थियो है। एकदम कण्ठ पार्ने र महत्त्वपूर्ण एकदमै लेटेस्ट समसामयिक क्वेसन पनि रहेको छन्। पास्ट क्वेसनहरू पनि यसमा आए, लेटेस्ट क्वेसनहरू पनि आए र परीक्षामा फोकस हुने खालका इम्पोर्टेन्ट क्वेसनहरू पनि परेका छन्। यो क्वेसनहरू चाहिँ स्किप नगर्नु होला। 54 नम्बरको प्रश्न रहेको छ, डाइक्लोफेनिक यो चाहिँ एउटा केमिकल हो। डाई के सम्झिनु होला, डाई मर्ने रहेछ भनेर सम्झेला। हामी डाई गर्छौँ नि, यसलाई चाहिँ हामी सर्टकटमा डिआई भनेको डेड भयौँ भन्छौँ नि, डेड डाई कस्तो डाई भएछ भन्छौँ नि, डेड भएको। अब यहाँ तपाईँले के बुझ्नु पऱ्यो, डाई भन्दा बित्तिकै मार्ने रहेछ, खतरनाक रहेछ भनेर बुझ्नु पऱ्यो। डाइक्लोफेनिक औषधि नेपालमा कहिलेदेखि प्रतिबन्ध लगाइयो? हेर्नुहोस् है, डाई क्लो भनेको चाहिँ के त केमिकल हो। डाई भनेको मार्ने, क्लोफेनेक भनेको चाहिँ क्लो भनेको केमिकल सम्झिनु होला, क्लोरिन जस्तै एउटा केमिकल रासायनिक तत्त्व रहेछ भनेर बुझ्नु पऱ्यो। यो डाइक्लोफेनिक भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ यो गिद्धलाई चाहिँ मार्नको लागि हामी चाहिँ के गर्छौँ त भन्दाखेरि चाहिँ मेलोक्सिमेन भन्ने हुन्छ। यो चाहिँ हामी चौपायाको चाहिँ वृद्धि विकासको लागि, कुनै रोग लाग्यो भने चाहिँ हाम्रो घरपालुवा चौपायालाई चाहिँ सन्चो पार्नको लागि प्रयोग हुने केमिकल हो मेलोक्सिमेन। तर त्यो चौपायाहरू मरेको खण्डमा चाहिँ के गर्छ त, गिद्धले चाहिँ खान्छ। गिद्धले खाइसके पश्चात चाहिँ त्यो गिद्ध चाहिँ के हुन्छ त, मर्न जान्छ। हो, यो डाइक्लोफेनिक भनेको चाहिँ के हो त, गिद्धको लागि धेरै हानिकारक, गिद्धको लागि सबैभन्दा हानिकारक। के का लागि चाहिँ नेपालमा चाहिँ 90% चाहिँ हेर्नु भने 90% चाहिँ गिद्धहरू चाहिँ के छ त, हराएको छ, लोप भइसकेको छ। कारण के हो त, यही डाइक्लोफेनिक केमिकलको लागि, केमिकलले गर्दा हो। मेलोक्सिकेन, CAN, MELOXICAN अथवा CAM लेख्दा पनि मेलोक्सिकेम। यो केमिकल के हो त भन्दाखेरि यो मेलोक्सी केमिकल, यो डाइक्लोफेनिक औषधि सबैभन्दा हानिकारक, गिद्ध चाहिँ नेपालमा हराउनु 90% रेसियो घट्नुको कारण चाहिँ यो डाइक्लोफेनिक थियो। यसलाई चाहिँ नेपाल सरकारले प्रतिबन्ध लगायो। कहिले भन्दाखेरि विक्रमसम्म 2063 सालमा चाहिँ के गर्यो त, अब यसको केमिकल यसको चाहिँ प्रयोग नगर्ने भन्ने चाहिँ प्रतिबन्ध कम्प्लिटली ब्यान गरेको थियो। कहिले भनेर सोध्न सक्छ, धेरै इम्पोर्टेन्ट प्रश्न रहेको छ 2063 सालमा। हेर्नुहोस् है, अब यसको सट्टामा चाहिँ के प्रयोग गर्ने त, मेलोक्सिकेम प्रयोग चाहिँ केमिकल प्रयोग गर्ने। वन्यजन्तुको अथवा चाहिँ गाईहरूको चौपायाहरूको औषधि उपचार गर्नु पऱ्यो भने मेलोक्सिकेम गर्ने। यसले चाहिँ के गर्छ त, गिद्ध प्रजनन अथवा गिद्धको चाहिँ विकासमा पनि मद्दत गर्छ। अर्को भनेको असर त्यति देखाउँदैन। यो डाइक्लोफेनेकको तुलनामा मेलोक्सिकेमको त्यति असर हुँदैन। सो डाइक्लोफेनेक के रहेछ त भन्दाखेरि चाहिँ गिद्ध मार्नको लागि चाहिँ प्रयोग गरेको केमिकल रहेछ। विशेष गरी चौपायामा प्रयोग गर्छौँ, गिद्धले त्यही चौपाया खाने हो, त्यो भएको हुनाले चाहिँ डाइक्लोफेनेक चाहिँ एउटा केमिकल रहेछ भनेर बुझ्नु होला। कहिले प्रतिबन्ध लगायो? विक्रमसम्म 2063 सालमा है। ल, अर्को प्रश्न रहेको छ 55 नम्बरको, चितवन राष्ट्रिय निकुञ्जसँग जोडिएको भारतको संरक्षित क्षेत्र कुन हो भनेको। जस्तै चितवनदेखि भारतसँग जोडिएका धेरै कोरिडोरहरू छन् नेपालको, जस्तै खाटादेखि लिएर इन्डियाको दुधुवा नेसनल पार्कसम्म जोडिएका कुराहरू धेरै छन्, बाँकेदेखि लिएर इन्डियाको दुधुवासम्म जोडिएका कुराहरू धेरै छन् है। नेपाल र इन्डियाको धेरै कुराहरू जोडिएका छन्, सिमानाहरूदेखि लिएर निकुञ्जहरूको क्षेत्रफल सबै कुराहरू धेरै मिलेको छ। अब यो चितवन राष्ट्रिय निकुञ्जसँग जोडिएको भारतको संरक्षित क्षेत्र कुन हो भनेर सोधेको छ। क दुधुवा राष्ट्रिय निकुञ्ज, ख राजाजी राष्ट्रिय निकुञ्ज, ग वाल्मीकि टाइगर रिजर्भ, घ कालीजङ्गा राष्ट्रिय निकुञ्ज। यसको सही उत्तर हो वाल्मीकि टाइगर रिजर्भ चाहिँ के हो त, चितवन राष्ट्रिय निकुञ्जसँग जोडिएको भारतको संरक्षित क्षेत्र हो वाल्मीकि टाइगर रिजर्भ। कति इम्पोर्टेन्ट प्रश्न छ यो चाहिँ, तपाईँले चाहिँ टिपोट गर्दै जानु होला, कमेन्ट पनि गर्दै जानु होला साथीहरू है। तपाईँले जति कमेन्ट गर्दै जानुभयो, साथीहरूलाई जति सब्सक्राइब गराउँदै जानुभयो, सेयर गर्दै जानुभयो, त्यति नै तपाईँहरूले चाहिँ भिडियोहरू छिटो उपलब्ध पाउनुहुनेछ। सो तपाईँले चाहिँ बढीभन्दा बढी चाहिँ साथीहरूमा चाहिँ सेयर गर्दै जानु होला। अगाडिबाट हेर्दा भैँसी जस्तो र पछाडिबाट हेर्दा गाई जस्तो देखिने जनावर कुन हो भनेर सोधेको छ। क चौरी गाई, ख नील गाई, ग गौरी गाई, घ अर्ना। हेर्नुहोस् है, यो झट्ट हेर्दाखेरि भैँसी जस्तो देखिने तर पछाडिबाट हेर्दा गाई जस्तो देखिने जनावर कुन हो त, गौरी गाई रहेको छ। सो ख्याल गर्नुपर्ने, बस गौरस भन्ने गर्दछौँ यसको नाम, बस गौरस। बस गौरस भनेको चाहिँ यही गौरी गाई रहेको छ। तपाईँले चाहिँ संरक्षित अन्तर्गत जोडिएको एउटा स्तनधारी वन्यजन्तु पनि हो। सो अगाडिबाट हेर्दा भैँसी जस्तो, पछाडिबाट हेर्दा गाई जस्तो देखिने जनावर कुन हो त, गौरी गाई रहेको छ। यो पनि ख्याल गर्नु होला, गौर रहेको छ, गौर भनेको गाई सम्झिनु होला है। अब यो बस भनेको चाहिँ बोबिडी फ्यामिली अन्तर्गत पर्ने भएको हुनाले सबैलाई बस भनेको चाहिँ वैज्ञानिक नाम हो, यो लेखिदिएको चाहिँ वैज्ञानिक नाम हो, ख्याल गर्नु होला। प्रश्न नम्बर 57 यस प्रकार रहेको छ, राष्ट्रिय निकुञ्जभित्र गस्ती जाँदा मानिसको लास भेटिएमा त्यस्तो जाहेरी चाहिँ कहाँ दिनुपर्छ?
लास भेटिएको खण्डमा जाहेरी गरिन्छ, त्यो जाहेरी चाहिँ कहाँ दिनुपर्छ त? क प्रहरी कार्यालयमा, ख नेपाल आर्मीमा, ग सशस्त्र प्रहरीमा, घ मानव अधिकार आयोगमा। सजिलो छ, यसबाट तपाईँ सजिलै पिकअप गर्न सक्नुहुन्छ। प्रहरी कार्यालयमा सजिलै बुझाउने, ठिक छ। प्रश्न नम्बर क यसको राइट एन्सर हो। प्रश्न नम्बर 58 जाउँ। 58 नम्बरको प्रश्न यस प्रकार रहेको छ, कबलिती वनको टाँचा दर्ता कुन कार्यालयमा हुने व्यवस्था रहेको छ? क वन मन्त्रालयमा, ख वन विभागमा, ग वन मन्त्रालय कार्यालयमा, जिल्ला वन कार्यालयमा, घ उपभोक्ता समितिमा। यसको सही उत्तर हो जिल्ला वन कार्यालयमा चाहिँ कबुलियती वनको टाँचा प्रयोग गर्ने गरिन्छ। वन रक्षकलाई चाहिँ धेरै महत्त्वपूर्ण रहेको छ है। जिल्ला वन कार्यालयमा चाहिँ यो टाँचाहरू चाहिँ के गर्ने गरिन्छ त? दर्ता गर्ने गरिन्छ। प्रश्न नम्बर 59 यस प्रकार रहेको छ, अनुमति पत्र नलिई प्रवेश गरेको भेटेमा गेम स्काउटले के गर्न सक्दछ त? तपाईँहरू गेम स्काउट परीक्षार्थी जो हुँदै हुनुहुन्छ, कसैले चाहिँ अनुमति नलिए चाहिँ प्रवेश गरेको छ भने त्यसलाई के गर्ने त भन्ने कुरा रहेको छ। क पक्राउ गरेर पेश गर्नुपर्ने, ख त्यसै छोडिदिनुपर्छ, ग थुनामा राख्नुपर्छ, घ मिलेमतो गरेर चाहिँ छाडिदिनुपर्छ। हेर्नुहोस् त, यस्तो प्रश्न परीक्षामा कति इम्पोर्टेन्ट होला ल सोध्नुहोस् त। सो यी चाहिँ आन्तरिक परीक्षामा लिएका प्रश्नहरू हुन्। मैले चाहिँ पढाउँदै गरेका क्लासहरूमा चाहिँ लिँदै गरेका परीक्षा पनि हुन् र तपाईँहरूका परीक्षामा चाहिँ धेरै इम्पोर्टेन्ट प्रश्न पनि हुन्। अनुमति पत्र नलिई प्रवेश गरेको चाहिँ भेटेमा गेम स्काउटले के गर्न सक्छ त? सुरुमा चाहिँ तपाईँहरूको काम के त? पक्राउ गरेर चाहिँ पेश गर्नुपर्ने। कहाँ पेश गर्नुपर्ने त? त्यस्तो व्यक्तिलाई चाहिँ संरक्षक सामु चाहिँ पेश गर्नुपर्ने हुन्छ तपाईँले चाहिँ है। संरक्षक सामु चाहिँ तपाईँले पेश गर्ने तपाईँहरूको काम हो। सो एन्सर आइहाल्यो, पक्राउ गरेर पेश गर्नुपर्ने, क is the right answer. अन्तिम प्रश्न, धेरै महत्त्वपूर्ण प्रश्न आजको, भालुले ओडारमा सुतेर चाहिँ जाडो छल्ने कामलाई चाहिँ के भनिन्छ? प्रायः जसो जाडो महिनामा चाहिँ भालु चाहिँ ओडारमा बसेर त्यसले चाहिँ के गर्ने गर्दछ त? जाडो याम चाहिँ त्यसले चाहिँ समापन गर्ने कामहरू गर्छ, छल्ने कामहरू गर्छ जाडोलाई चाहिँ। क बित निन्द्रा, ख ओथारो, ग शीत निन्द्रा, घ माथिका सबै रहेको छ। यो चाहिँ बित निन्द्रा भन्ने गर्दछ यसलाई चाहिँ है। ल यो 60वटा प्रश्न धेरै महत्त्वपूर्ण छ। तपाईँले चाहिँ यो प्रश्नलाई चाहिँ एकपटक चाहिँ कपीमा टिपोट गरेर चाहिँ मजाले पढ्नुहोला। र अहिलेको सेसनमा चाहिँ यो भयो। बेलुका फेरि 6 बजे तपाईँलाई चाहिँ नयाँ हामी 60वटा प्रश्न लिएर फेरि उपस्थित हुनेछौँ। तपाईँहरू सबैले चाहिँ हेर्नुहोला, च्यानललाई चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला र साथीमा चाहिँ सेयर बढीभन्दा बढी सेयर गर्न नबिर्सिनु होला। बेलुकाको सेसनमा फेरि तपाईँले चाहिँ सब्सक्राइब गर्नु भएन भने नोटिफिकेसन आउँदैन, सो तपाईँ थाहा पाउनु हुँदैन त्यसपछि त्यो भिडियो अपलोड भएको छ कि छैन भन्ने कुराहरू। तपाईँले चाहिँ सब्सक्राइब गरेर साथीमा चाहिँ सेयर गरेर चाहिँ 6 बजेको चाहिँ भिडियोको वेटिङमा प्रतीक्षामा बस्नुहोला। 6 बजे योभन्दा धेरै महत्त्वपूर्ण प्रश्न लिएर हामी फेरि छलफल गर्नेछौँ। सो तपाईँले चाहिँ अर्को चाहिँ मैले चाहिँ तपाईँलाई चाहिँ छोटो समयमा चाहिँ अब परीक्षा नजिकैले गर्दाखेरि थोरै 1 मिनटको समयमा चाहिँ भन्न चाहन्छु। तपाईँहरू जति पनि परीक्षार्थी हुनुहुन्छ, जति पनि मिस्टर शिशिर युट्युब फ्यामिलीमा जोडिनु भएको छ, मबाट केही एक्सपेक्ट गर्नुभएको छ, तपाईँ परीक्षार्थीले चाहिँ के गर्नुहोला भने चाहिँ अब छोटो समयमा तपाईँले चाहिँ यस्ता खालका महत्त्वपूर्ण प्रश्नहरूलाई चाहिँ छोड्न हुँदैन। अर्को भनेको चाहिँ तपाईँले चाहिँ छोटो समयमा चाहिँ धेरै कुराहरू चाहिँ सिलेबस हेरेर, पाठ्यक्रम हेरेर चाहिँ सरसरी चाहिँ इम्पोर्टेन्ट कुराहरूलाई मात्रै चाहिँ पिकअप गरेर जानुहोस् है। धेरै कुराहरू गहन अध्ययन गर्न नखोज्नुहोस्। अहिले त्यो गहन अध्ययन गरेर तपाईँले धेरै भित्रबाट सोध्दैन, सरल प्रश्न सोध्छ। तपाईँले चाहिँ त्यो विषयवस्तु सम्बन्धी तपाईँलाई सामान्य जानकारी छ कि छैन भन्ने कुराहरू सोध्ने हो। तपाईँले धेरै तपाईँ अधिकृत लेभलको इक्जाम दिँदै हुनुहुन्न, तपाईँ चाहिँ सामान्य कुराहरू सोध्ने, धेरै चाहिँ दिमाग खेलाएर चाहिँ तपाईँले त्यो फेसबुकतिरका पोस्टहरू, मैले क्लासमा पढाइराखेका पोस्टहरू चाहिँ फेसबुकमा ग्रुपमा हालेका हुन्छन्, ती विद्यार्थीहरूले त्यो चाहिँ अनावश्यक फेसबुकमा टाइम वेस्ट गर्नुभन्दा तपाईँले चाहिँ यो जस्ट मेरो चाहिँ एउटा अनुरोध हो है तपाईँहरूलाई चाहिँ, जसले चाहिँ के गर्छु भनेर चाहिँ आशा बोक्नु भएको छ तपाईँहरूको लागि, तपाईँले चाहिँ मजाले चाहिँ कुनै एउटा चाहिँ अफिसियल युट्युब हेर्नुहोस्, त्यहाँ धेरै युट्युब मैले धेरै देख्छु, त्यो चाहिँ स्टुडेन्टलाई चाहिँ मिसलिडिङ गरेको, मिसगाइडिङ गरेको देख्छु, इररहरू धेरै भएको। त्यो आफै वन रक्षक तयारी गर्दै गर्ने विद्यार्थीले चाहिँ युट्युब च्यानल खोलेर चाहिँ भिडियोहरू चाहिँ क्लासमा मैले पढाएका सामग्रीहरू चाहिँ अपलोड गरेको देख्छु। हो, त्यस्तो गरेर चाहिँ त्यो उसले चाहिँ रङ पढाइराखेको छ, राइट पढाइराखेको छ, तपाईँ नयाँ विद्यार्थीलाई चाहिँ धेरै गाह्रो हुन्छ। सो परीक्षा नजिकै गर्दाखेरि चाहिँ आधिकारिक किताब, आधिकारिक च्यानल, सत्य तथ्य भएका नयाँ लेटेस्ट अपडेट डाटाहरूसहित पढ्नु होला, त्यति पढ्यो भने तपाईँलाई पुग्छ। र बाँकी चाहिँ हामी बेलुकाको सेसनमा फेरि नयाँ भिडियो लिएर म उपस्थित हुनेछु। आजको लागि यति नै साथीहरू, हस्त नमस्ते, शुभ दिन रहोस् सबैको।